ओके छ, जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको युट्युब च्यानलबाट नियमित रूपमा पढाउने उद्देश्यको साथमा पहिलो भिडियोलाई यहाँहरूले कस्तो लागेको थियो पक्कै सुझाव सल्लाह प्रतिक्रिया दिनुभएकै छ भने आज हामी दोस्रो लेसनमा पुगेका छौँ। दुई लेसनमा हामीले पढेको भन्दा अलिकति फरक शब्दहरू, यो खास गरी आएको कुरा चाहिँ हामीले सेङवाल फिल्सुफुम भन्ने टपिकबाट सेङवाल फिल्सुफुम दैनिक जीवनमा अति आवश्यक हुने सामान भनेर हामी पढेका थियौँ। त्यही कुरालाई हामी छुरिपमालको रूपमा सेङवाल योङफुम भनेको छ। यो सेङवाल भनेको दैनिक जीवन अथवा जीवनयापनमा इयोङ उपयोग गर्ने अति उपयोगी हुने सामान। यहाँनिर हामीले लेसन 2 मा चाहिँ सेङवाल योङफुम भनेको छ दैनिक जीवनमा उपयोगी सामान वा अति प्रयोग गर्न सकिने सामान वा दैनिक जीवनमा आवश्यक प्रयोग हुन सकिने सामान भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ लेसन 2 मा भने। योभन्दा अगाडिको भिडियोमा पनि विषयवस्तुलाई रिपिटेसन गरेको थिएँ भने खास गरी हामीले योभन्दा पहिलाको क्लासहरूमा चाहिँ वा पुरानो बुकमा चाहिँ सेङवाल फिल्सुफुम भन्ने टपिकसँग बढी रिलेटेड रहेको छ। थोरै कन्टेन्टलाई फरक लेखेको मात्र हो भने विषयवस्तु भने उस्तै रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो दैनिक जीवनमा अति उपयोगी सामानहरू भन्ने टपिकभित्र रहेर हामीले यहाँनिर घडीको चित्रहरू दिएको छ र यो कुरा के हो भनेर सिकाएको छ। हेरौँ है त। यहाँनिर मुनबाबमा ग्रामेटिकल कुराहरूमा के कुरा भनेको छ त्यो कुरा पनि म यसको टपिक आउने बेलामा एउटा एउटा गरी रिपिटेसन गर्नेछु। हामीले मुनबाबमा चाहिँ नाउन प्लस येयो इएयो र नाउन प्लस इगा आनिएयो भन्ने टपिक रहेको छ भने योभन्दा पहिलाको क्लासहरूमा चाहिँ नाउन प्लस इम्निदा र नाउन प्लस इम्निका भन्ने टपिक चाहिँ लेसन 1 मा रहेको थियो भने यो ग्रामेटिकल हामी सरसर्ती हेर्नेछौँ यसको पालो आएपछि भने। अब यहाँ अवे शब्द भण्डारमा के कुरालाई बढी जोड गरिएको छ भन्दाखेरि चाहिँ सामुसिल मुलगन भनेको छ अफिसको सामान भन्ने छ भने सेङवाल योङफुम भनेको छ दैनिक जीवनमा उपयोगी वस्तु अथवा दैनिक जीवनमा प्रयोग गरिने सामानहरू भन्ने टपिकलाई ठ्याक्कै हामीले योभन्दा पहिला पढिसकेको सेङवाल फिल्सुफुम भन्ने टपिकमा पढेको जस्तै विषयवस्तु राखिएको छ। यो अविमै गएर डिस्क्राइब गर्नेछु भने यहाँनिर मुनवा वा छङ्बो, मुनवा संस्कार र छङ्बो जानकारीमा चाहिँ हाङ्गुगेस आल्तुलागे कोरियामा चाहिँ सस्तो रूपमा सेङफिल फुमुल भनेको दैनिक जीवनमा आवश्यक हुने सामानहरू चाहिँ खुइप हानन थिप भनेको छ खरिद गर्ने टिप्सको बारेमा चाहिँ कोरियामा चाहिँ सस्तो रूपमा चाहिँ दैनिक जीवनमा अति आवश्यक हुने सामानहरू चाहिँ खरिद गर्ने थिप भनेको चाहिँ टिप्सहरूको बारेमा कसरी चाहिँ सजिलैसँग चाहिँ सामानहरू सस्तो रूपमा किन्न सकिन्छ वा हिफाजत गरेर किन्न सकिन्छ वा चाहिँ पैसालाई बचाएर किन्न सकिन्छ भन्ने बारेमा यो लेसनभित्र रहेको छ। यहाँहरूले स्क्रिनसट गर्दै हेर्दै अगाडि बढ्नुहोला। अब भने यो टपिकभित्र के कुराहरू तपाईँले पढ्नुहुनेछ भन्ने कुराको बारेमा अलिकति केही कुरा भनेको छ, सुनिहालौँ। यहाँनिर के यो लेसन दुईमा तपाईँहरूले खास गरी चाहिँ के कुरा पढ्यो भने के कुरालाई क्लियर गर्नुपर्छ भन्ने कुराको बारेमा भनेको छ भने हाक्सुप मोक्फ्यो भनेको छ। खास गरी यो हाक भनेको ज्ञान, अनि त्यसै गरी यहाँनिर तपाईँले यन्सुप भन्यो भने अभ्यास, अनि त्यसै गरी अनि मोक्चक भन्यो भने मोक्चक भन्यो भने उद्देश्य। अनि मोक्फ्यो भन्यो भने है, मोक्फ्यो भन्यो भने यो उद्देश्यको अभिव्यक्तिको उद्देश्य भनेर बुझ्नुपर्छ भने यहाँनिर तपाईँले फ्योयान भन्यो भने अभिव्यक्ति। यहाँनिर तपाईँले हाक्सुप मोक्फ्यो भन्यो भने पनि यो ज्ञान प्राप्त गर्ने, हैन, जुन कुरा चाहिँ यो जुन के कारणले चाहिँ यो अभ्यासको चाहिँ उद्देश्य हो त, यो ज्ञान प्राप्त गर्ने उद्देश्य यो अभिव्यक्ति किन राखेको हो भनेको वास्तवमा यसलाई सिकाइको उद्देश्य भनेर सिकाइको उद्देश्य के कुरा पढ्न बुझ्न सक्नुहुन्छ भन्ने कुराको बारेमा सिकाइको उद्देश्यमा राखेको छ। मुलगने इरुमुल मुतको थेदा भाल्सु इत्ता भनेको छ। सामानको नाम सोधेर उत्तर दिन सकिन्छ भन्ने टपिक रहेको छ भने सामानलाई सोधेर एन्सर दिन सकिन्छ भन्ने टपिक रहेको छ। त्यसो भए यसै गरी अनि छेसीहरू मुतको थेदा भाल्सु इत्ता भनेको छ। यसले पनि तपाईँलाई कुनै पनि निर्देशन गरेको कुराहरू सोधेर निर्देशन गरेको कुराहरू वा विभिन्न सामानहरूको बारेमा उत्तर दिन सकिने गरी प्रश्नको उत्तर दिन सकिन्छ भन्ने टपिकलाई विशेष गरी टार्गेट गरेको छ। ध्यान केन्द्रित गर्दै हेर्नुहोला, यसलाई स्क्रिनसट गर्नुहोस्। त्यसै गरी यहाँनिर हामीले अवी इलमा कतिपय मिनिङहरू चाहिँ यो इगत, छगत, खुगत भन्ने कुरा योभन्दा लेसनमा नै हामी पढिसकेका छौँ। यो चिज ऊ त्यो चिज भनेर देखाएको छ र खुगत भनेको ऊ त्यो चिज भनेर। खास गरी हामीले इगत भनेको यो चिज भनेर भन्नुपर्छ भने छ भन्ने शब्दलाई प्राय गरी अदृश्यमा देखाउने बेलामा दृश्य र अदृश्यको ऊ त्यो चिज भनेर बताइरहेको छ यहाँनिर। र खुगत भनेको दूरीका हिसाबले टाढालाई मान्नुपर्ने हुन्छ। मुहत भनेको म भनेको के, यहाँहरूले डब्लुएच वर्डलाई पनि क्लियर गर्नुपर्छ भने यहाँनिर हामीले यत्तिकै पनि हेर्न सक्छौँ। यो फोलफेन भयो, यो खाल भयो, सिगे भयो, कम्प्युटर भयो, त्यसै गरी आनग्यङ भयो, खेसानगी भयो, हेन्डफोन अथवा ह्युदेफोन भयो, खप भयो, थाल्यक भयो। यो हामीले योभन्दा पहिलाकै लेसनहरूमा हामीले पक्कै पढिसकेका छौँ। त्यही पनि यसलाई एकपटक थोरै हेर्नुहोला, सजिलैसँग यहाँहरूलाई रिपिटेसन गराउने कोसिस गर्दछु। यनफिल भनेको पेन्सिल, अनि त्यसै गरी फोलफेन भनेको पेन, खावी भनेको कैँची, खाल भनेको चक्कु, त्यसै गरी सिगे भनेको घडी, थाल्यक भनेको क्यालेन्डर, कम्प्युटर भनेको कम्प्युटर, आनग्यङ भनेको चस्मा, ह्युदे फोन अथवा ह्युदे छनुवा अथवा हेन्डफोन, यसलाई तपाईँले हेन्दु फोन, हेन्डफोन पनि भन्न पाइन्छ। खेसानगी भनेको क्यालकुलेटर, खप भनेको कप। माथिको चित्रहरूलाई तपाईँहरूले खास गरी यो माथिको चित्रहरूलाई क्लियर गर्नुभयो, अघि बढ्नुभयो भने पक्कै पनि सजिलैसँग बुझ्न सक्नुहुनेछ। यनफिल, फोलफेन, खावी, खाल, सिगे, थाल्यक, कम्प्युटर, आनग्यङ, ह्युदेफोन, हेन्डफोन, ह्युदे छनुवा, खेसानगी, खप। यानि कि यो यति मात्रै नपढेर तपाईँले दैनिक रूपमा घरमा प्रयोग हुने मिनिङहरू हैन, पढाइ लेखाइका शब्दहरू, यो कुराहरू यहाँहरूले पक्कै रिपिटेसन गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। अब भने थोरै म अगाडि जान चाहन्छु। यो मिनिङहरू पक्कै तपाईँहरूले पढिसक्नुभयो होला। यो पहिलाकै मिनिङहरू यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। अलिकति यहाँ हेर्नुहोस्। अब म तपाईँहरूलाई यहाँनिर के भनेको छ भने यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा ख्वाङ्गे इन्नन गतकिरी यन्गेल हाँसेयो भनेको छ। सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा, किरी भनेको सँग, यन्गेल हाँसेयो जोडा मिलाउनुहोस्, यानि कि जोडा मिलाउनुहोस्। यसलाई यन्गिदा, यन्दा, यन्गेल हादा, छुगा हादा, थ हादा, थप्नु, जोडा मिलाउनु भन्ने कुरा हुन्छ। यसलाई यत्तिकै पनि थाल्यक भनेको क्यालेन्डर, यत्तिकै यहाँनिर क्यालेन्डर छ। आनग्यङ भनेको चस्मा, यहाँनिर हामी चस्मा छ। फोलफेन भनेको पेन, यत्तिकै यहाँ छ भने कम्प्युटर भनेको कम्प्युटर। खास गरी यो जोडा मिलाउने कुरा चाहिँ जाँचमा आउने होइन, यहाँहरूले मिनिङ पढ्नको लागि पक्कै पनि हो भन्ने कुरा जानकारी गर्दै यहाँहरूले यसलाई स्क्रिनसट गर्दै हेर्नुहोला। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। खास गरी हामीले यो येयो इएयो भन्ने कुरालाई हामी पढिरहेका छौँ। यो येयो इएयो भन्ने कुरा पढ्नुभन्दा पहिला अलिकति केही कुराहरू यहाँलाई म बताउने कोसिस गर्न गइरहेको छु, ध्यान केन्द्रित गरेर हेर्नुहोस्। मैले यो लेसन 1मा पढाउने विषयवस्तु नै तपाईहरूलाई एकचोटि मैले भनिसकेको थिएँ कि यहाँनिर तपाईँले नाउन प्लस इम्निदा भन्ने कुरा हामीले लेसन 1मा पढिसकेको छ र इम्निदासँग इम्निका भन्ने कुरा पनि नोफिममालमा पढाइ हुने कुरा पढिसक्नु भएको छ। अहिले हामीले पढ्नुपर्ने लेसन 2मा चाहिँ त्यसो भए नाउन प्लस यहाँनिर तपाईँले यत्तिकै येयो अनि इ ए यो यसले हो भनेको छ भने यसलाई क्वेसन गर्नु पर्यो भने नाउन प्लस यत्तिकै येयो अनि इ ए यो भन्ने कुरा पनि यसलाई येयो र इएयो भन्ने कुरालाई पनि हो भनेर क्वेसन गर्न सकिन्छ। यो कुरा उच्च आदरार्थी भाषाको थियो, जुन कुरा हामी लेसन 1मा पढेको थियौँ भने यो कुरा चाहिँ येयो इएयो भन्ने कुरा चाहिँ खास गरी एसामाल सामान्य आदरार्थी भाषाभित्र पर्छ। त्यसो भए यही कुरामा अहिले हामी पढिरहेका छौँ नाउन प्लस यत्तिकै या अनि यत्तिकै इया भन्यो भने पनि हो भनेको हो। त्यसो भए नाउन प्लस यत्तिकै या अनि यत्तिकै इया भन्यो भने पनि यसले तपाईँलाई हो भनेर क्वेसन सोधेको कुरा पनि तपाईँ बिर्सिन पाउनुहुन्न, किनभने यो कुराहरू चाहिँ हामी नर्मल ग्रामेटिकल कुराहरूमा लेसन यो नयाँ किताब आउनुभन्दा पहिला पनि पढाइ भइसकेको विषयवस्तु हो। त्यही पनि यहाँहरूले यो ग्रामेटिकल कुरा त चेन्ज हुने कुरा भएन। त्यसो भएर यो येयो अनि या भन्ने कुरा चाहिँ नाउन चाहिँ यदि भवेल इन्डिङ आयो भने येयो र या प्रयोग हुन्छ भने नाउन कन्सोनेन्ट इन्डिङ आएको छ भने इएयो र इया भन्ने कुरा प्रयोग हुन्छ। त्यसो भए यो कुरा एसामाल भनेको सामान्य आदरार्थी भाषा, सामान्य आदरार्थी भाषाभित्र पर्छ। यो कुरा चाहिँ नोफिमाल उच्च आदरार्थी भाषाभित्र पर्छ भने यो कुराहरू चाहिँ हामीले फानमाल यानि कि अनादर भाषा भनेर यसलाई बुझ्न सकिन्छ हो। त्यही भएर यहाँनिर तपाईँले यत्तिकै सुछप भनेको डायरी भनेको छ भने सुछप इएयो, सुछप इएयो वा यत्तिकै सुछप इया यो दुईटै कुराले भनेको डायरी हो भनेको थियो भने इम्निदामा पनि यत्तिकै तपाईँले सुछप अनि इम्निदा भनेको पनि डायरी हो। त्यसो भए सुछप इम्निदा भनेको पनि डायरी हो, सुछप इएयो भनेको पनि डायरी हो। त्यसो भए सुछप इया भनेको पनि डायरी हो। यहाँले बुझ्नुपर्ने कुरा चाहिँ डायरी हो भनेर भन्यो। यो के किन सुछप भन्ने कुरामा इएयो लाग्यो भन्दाखेरि यो इएयो भन्ने कुरा र इया भन्ने कुरा चाहिँ खास गरी कन्सोनेन्ट इन्डिङसँग प्रयोग हुन्छ अनि येयो भन्ने कुरा र या भन्ने कुरा चाहिँ भवेल इन्डिङमा प्रयोग हुन्छ भन्ने कुरा यहाँहरूले पक्कै बुझ्नुहुन्छ। अब म थोरै कुन ह्यान्डराइटिङले लेख्दाखेरि कुन रङले लेख्दाखेरि राम्रो हुन्छ भन्ने कुराको बारेमा पनि यहाँहरूलाई केही कुरा भन्न सोध्न गइरहेको छु। थोरै अब म यहाँनिर तपाईँले अघि भर्खरै पढ्नु भएको मिनिङ छ, यत्तिकै थाल्यक भनेको क्यालेन्डर पात्रो भनेर हामी पढ्यौँ, थाल्यक भनेको पात्रो। त्यसो भए यो कुरा चाहिँ येयो इएयोमा प्र्याक्टिस गरौँ। त्यसो भए यत्तिकै थाल्यक अनि इ ए यो भन्ने कुरालाई यत्तिकै थाल्यक इया भन्ने कुरा र यत्तिकै तपाईँले थाल्यक इम्निदा भन्ने कुरा यो सबैले भन्छ पात्रो हो भनेर भन्यो। भन्न चाहिँ यसले पात्रो हो भनेको हो तिनटैलाई भनेको चाहिँ। तर याद गर्नुपर्ने कुरा के छ भने यो कुरा चाहिँ सामान्य आदरार्थी एसामालभित्र पर्छ। त्यसो भए यो कुरा चाहिँ अनादर भाषाभित्र पर्छ फानमालको हो भने इम्निदा भन्ने कुरा चाहिँ उच्च आदरार्थी भाषामा पर्छ। इगनन नोफिमाल इम्निदा, इगो एसामाल इम्निदा, इगनन फानमाल इम्निदा। त्यसो भए यत्तिकै तपाईँले क्वेसन गर्नु पर्यो भने के गर्नु पर्यो भन्दा यत्तिकै तपाईँले ओदिएयो यसले पनि कहाँ हो भन्यो। त्यसो भए यत्तिकै ओदिया कहाँ हो भनेर सोध्यो।
त्यसो भए ओदी इम्निका, ओदी इम्निका। त्यसो भए यसले पनि यो तिनटैले भनेको त कहाँ हो भनेर सोधेको हो नि त। त्यसो भए ओदिएयो भनेको पनि कहाँ हो? सामान्य आदरार्थी भाषामा। अनि अदिया भनेको अनादर फानमालमा। त्यसो भए अदि इम्निका भनेको उच्च आदरार्थी भाषामा थाहा हुनु पर्यो। त्यसो भए यत्तिकै यहाँहरूले थाहा भइसक्यो। यत्तिकै तपाईँले सिजाङ इएयो, सिजाङ इएयो बजार हो। त्यसो भए सिजाङ इया बजार हो। त्यसो भए सिजाङ इम्निदा, सिजाङ इम्निदा बजार हो। यत्तिकै भन्यो। कहाँ हो भनेर सोधेको छ भने यो कुरा चाहिँ तिनटैले भनेको चाहिँ बजार हो भनेको छ। हामीले खास गरी यो लेसनमा पढ्नुपर्ने कुरा चाहिँ येयो इएयो हो भने प्र्याक्टिस गर्ने कुरा चाहिँ उच्च आदरार्थी भाषामा, सामान्य आदरार्थी भाषामा, अनादरमा पनि तिनटै कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब भने यहाँहरूले स्क्रिनसट गर्नुहोस् र स्क्रिनसट गरिसकेपछि कन्टिन्यू रूपमा यहाँहरूले अगाडि बढ्न पनि सक्नुहुनेछ। अब भने यहाँहरूलाई यत्तिकै कुराहरू हामीलाई थाहा भइसक्यो। अब कुन कुरामा हामीले येयो लाउने हो र कुन कुरालाई हामीले इएयो लाउने हो भन्ने कुरा त्यहाँनिर मैले अहिले छुट्टै लेखेर पनि भनिसकेको थिएँ, तपाईँहरूलाई भनिसकेँ। यो कुराको बारेमा चाहिँ खास गरी येयो नाउनसँग येयो र इएयो, यानि कि यो येयो भन्ने कुरा चाहिँ भवेल इन्डिङ आयो भने येयो लाउनु पर्यो र यसमा नाउन चाहिँ कन्सोनेन्ट इन्डिङ आयो भने इएयो लाउनु पर्यो भने यो कुरा चाहिँ एसामाल सामान्य आदरार्थीभित्र पर्छ भनेर बुझ्नु पर्यो र इम्निदा भन्ने कुरा चाहिँ उच्च आदरार्थी भाषामा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए यहाँ फाछिम छ भने इएयो लाग्ने, फाछिम छैन भने चाहिँ येयो लाउने। त्यो भनेको कुरा के हो भन्दाखेरि कन्सोनेन्ट इन्डिङ छ भने इएयो लाउने अनि भवेल इन्डिङ छ भने चाहिँ येयो लाउने भन्ने कुरा नै त्यति हो। त्यही भएर यो खप भनेको कप हो, यहाँ कन्सोनेन्ट इन्डिङ भएर खपिएयो भनेको छ, यसलाई चाहिँ कप हो भनेर भनेको सामान्य आदरार्थीमा। सिगे भन्ने कुरामा भवेल इन्डिङ छ, सिगे एयो भनेको छ, यसलाई चाहिँ घडी हो भनेर भनेको छ। इजी छ, यति मात्र कुरा हो। यो कुरा चाहिँ सामान्य आदरार्थीभित्र पर्छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। कन्टिन्यू रूपमा यसलाई स्क्रिनसट गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ, ध्यान केन्द्रित गरेर हेर्नुहोस्। अब यहीँनिर फुवाङसिनन भियतनाम साराम इम्निदा हो, यो इम्निदा भन्ने कुरा चाहिँ नोफिमालको हो है भनेर पनि यहाँले बुझ्नुपर्ने कुरा छ। कुन कुरा चाहिँ तपाईँले नोफिम्बालमा पर्यो, कुन कुरा चाहिँ नोफिम्बालमा पर्यो, अनि कुन कुरा चाहिँ एसामालमा पर्यो र कुन कुरा चाहिँ फानमालमा पर्यो भन्ने कुरा चाहिँ यसभन्दा अगाडि पनि मैले यहाँहरूलाई भनिसकेको छु। अब त्यसो भए यो कुरालाई स्क्रिनसट गर्दै अगाडि बढ्नुभयो भने केही कुरा पक्कै पनि बुझ्नुहुनेछ। अब हामी यत्तिकै पनि कसरी चाहिँ येयो लागेको छ, कसरी चाहिँ इएयो लागेको छ भन्ने कुराको बारेमा यहाँ हेर्नुहोस्। त्यसो भएपछि यत्तिकै तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। त्यसो भएपछि इगन खेसान्गी येयो, खेसान्गी भन्ने कुरा चाहिँ भवेल इन्डिङ भएको भएर यो चाहिँ क्यालकुलेटर हो, क्यालकुलेटर हो, यो चाहिँ क्यालकुलेटर हो। ओके, यो चाहिँ क्यालकुलेटर हो भने। त्यसो भए खुगन आन्ग्यङ इएयो, त्यो चाहिँ त्यसो भए त्यो चाहिँ आन्ग्यङ चस्मा हो, त्यो चाहिँ के हो? चस्मा हो। यहीँनिर बुझ्नु न, आन्ग्यङ भन्ने कुरा कन्सोनेन्ट इन्डिङ भएको भएर इएयो लागेको, खेसान्गी भनेको क्यालकुलेटरमा चाहिँ भवेल इन्डिङ भएको भएर येयो लागेको, आन्ग्यङ भन्ने कुरा चस्मा हो भनेपछि कन्सोनेन्ट इन्डिङ भएको भएर यहाँनिर इएयो लाग्यो। खेसान्गी येयो, खेसान्गी इ आयो त्यहाँ, यहाँनिर के आयो? इ आयो, यहाँनिर के आयो? अ तल झरेको ङ आयो, त्यही भएर इएयो लाग्यो। अनुनारा साराम इएयो, साराम भन्ने कुरामा कन्सोनेन्ट इन्डिङ भएर अनुनारा साराम इएयो कुन देशको मान्छे हुनुहुन्छ? भियतनाम साराम इएयो, भियतनाम साराम इएयो। अघि नै यत्तिकै तपाईँले साराम भन्ने कुरासँग साराम इम्निदा, साराम इम्निदा मान्छे हो। त्यसो भए साराम इ ए यो पनि मान्छे हो। त्यसो भए साराम इया, साराम इया मान्छे हो। यो तिनटैले भनेको त मान्छे हो भनेको। यो चाहिँ फर्मलमा, इन्फर्मलमा, फानमालमा। मुख्य कुरा भाषाको प्रकार तिनटा हुन्छ, जसमध्ये हामीले येयो र इएयो भन्ने कुरालाई हामी इन्फर्मलको कुराहरू हामी पढिरहेका छौँ। अब हामी येयो इएयो भन्ने कुरालाई प्रयोग गरेको केही इक्जाम्पलहरूसहित अगाडि बढ्नेछौँ। Continue please. यहाँहरूले यो क्लासलाई कस्तो लागिरहेको छ सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु र जुम अनलाइन क्लास बेलुकाको 6:30 पनि कन्टिन्यू रूपमा हामीले बेसिक टु एडभान्स क्लासहरू बेलुकाको 6:30 म आफैले लिइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। अब भने यत्तिकै कुराहरूले बुझ्न सक्नुहुनेछ। खुरिमुल फोगो यत्तिकै चित्रलाई हेरेर, चित्र हेरेर थेवारुल वान्सङ हाँसेयो। थेवा भनेको कुराकानीलाई वान्सङ हाँसेयो पुरा गर्नुहोस्, पुरा गर्नुहोस्। यहाँहरूलाई येयो इएयोको प्र्याक्टिस गरेको कुरा बुझाएको छु, तर तपाईँले चाहिँ इम्निदा येयो इएयो या इया तिनटैको प्र्याक्टिस गर्नुहोला, किताब मात्रै पढेर हुँदैन। यो कुरा पनि निरन्तर रूपमा ध्यान केन्द्रित गरेर सुन्न सक्नुहुन्छ। इगन युदेफोन येयो, यो कुरा चाहिँ मोबाइल हो भनेछ। ने, यो त पक्कै युदेफोन नै हो। ने, अब यत्तिकै भन्नुहोस्, यत्तिकै तपाईँले युदेफोन अनि इ ए यो फुल स्टप लगाइदिने। सेम कुरालाई यत्तिकै तपाईँले यहाँ इगन खाउी हेयो, यो कुरा चाहिँ 3 नम्बरमा हेर्नु, यो खाउी हो, हुन त होइन, यो खाल हो। त्यसो भए आनियो, आनियो होइन। त्यसो भए यहाँले तपाईँले खाल अनि इ ए यो होइन, चक्कु पो हो है। त्यसै गरी यहाँनिर हेर्नु, अनि थेगुक साराम यो थाइल्यान्डको मान्छे हो, ने हजुर, यत्तिकै तपाईँले थेगुक साराम इ ए यो यसलाई फुल स्टप लगाइदिनु न, यो क्वेसन मार्कलाई हटाएर फुल स्टप लगाइदिए पनि भयो। ने थेगुक साराम इएयो भनेको छ। त्यसो भए नम्बर 4 मा योरिसा एयो कुकमेन हो भनेछ। आन्यो होइन, उहाँ त डक्टर हो। त्यसो भए आन्यो यत्तिकै तपाईँले विसा भवेल इन्डिङ विसा एयो, त्यसो भए विसा डक्टर साहब हो भनेर भनेको। खास गरी यो लेसनमा तपाईँले येयो र इएयोलाई बढी प्राथमिकता दिएर हेर्न सक्नुहुन्छ। Continue please. अब भने नम्बर 2 मा के कुरा हो र के कुरा होइन भन्ने कुरा तपाईँले बोल्न पनि सिक्नुपर्छ भनेर भनेको छ। येयो इएयोलाई प्राथमिकतामा राखेर ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने यो कुरा बुझिन्छ। त्यसो भए खुरिमुल फोगो उदाहरण हेरेर, ओके, उदाहरण हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवा हे बसेयो कुराकानी गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्। एकदम इजी छ। इजीलाई हल्का स्पिड छ भने स्पिड छ भन्नुहोला, स्लो गर्नुपर्छ भने स्लो गर्नुपर्छ भन्नुहोला। छङ्बो मुनवालाई अलिकति स्लो गरेर यहाँहरूलाई बताउने जानकारी गर्दछु। उदाहरणमा इगन मोयो यो के हो रे, यो के हो। अब यसलाई पनि देखाएर इगन मोयो भन्यो भने इगन फोल्फिन हो भन्नु पर्यो। त्यसो भए खेसाङ्गी हो क्यालकुलेटर हो, क्यालकुलेटर हो, क्यालकुलेटर हो, इगन मोयो क्यालकुलेटर हो। त्यसो भए इगन फुलफेन यो चाहिँ फुलफेन हो, ने फुलफेन हो। त्यसो भए यो पेन हो, यो पेन हो भनेर क्वेसन सोधेको छ। ने हजुर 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 फुलफेन यो हजुर पेन हो, पेन हो। यहाँले याद गर्नुपर्ने कुरा एउटा कुरा यहाँनिर पनि भनिदिन्छु। त्यसो भए नाउन प्लस इ अनि गा यत्तिकै आनी निदा, यत्तिकै फेरि नाउन प्लस इ अनि गा आनी एयो, आनी एयो, नाउन प्लस इ अनि गा यत्तिकै आनी भनेर पनि भन्न पाइन्छ। यो इ उच्च आदरार्थी भाषा, सामान्य आदरार्थी भाषा, फानमाल हो, यो सबै कुरा होइन भन्न पनि पाइयो हो। त्यस्तै गरी भाषाको प्रकार अनुसारमा ये हजुर, यत्तिकै यत्तिकै ने हजुर, त्यसो भए अ। यहीँ हेर्नु न, शब्दहरू हेर्नु, उच्च आधारार्थी भाषाको, सामान्य आधारार्थी भाषाको, अनाधार भाषाको। यो कुरा सँगसँगै अरू कुरा पनि तपाईसँगै अगाडि बढ्नुपर्छ। किनभने ठिक छ, तपाईँको पुरानो किताब छ, मलाई थाहा छ, तर त्यो पुरानो किताबभित्र पनि तपाईँ अध्ययन गर्नु भने यी सबै कुरा त भेट्नुहुन्छ नि। ध्यान केन्द्रित गर्दै यसलाई स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला। इमान्दारीपूर्वक एक्जामको डेटसम्म पढाउनेछु। अब भने यो कुरालाई हो भनेर तपाईँले यसैलाई तपाईँले इगन खेसानगी हो, यो कुरा खेसानगी हो, अनि ने अथवा ये खेसानगी हो, अनि इगन आन्ग्यङ ये हो, ने आन्ग्यङ ये हो, होइन भने आनियो, आन्ग्यङी हानिए हो, त्यसो भए चाहिँ खेसानगी ये हो। के कुरा हो र के कुरा होइन भन्ने कुरा मात्रै सिकाएको छ। यहाँहरूलाई म लिस्टिङ पनि सुनाउँदै प्र्याक्टिस पनि गराउँदै अगाडि बढाउने जानकारी गर्न चाहन्छु। ध्यान केन्द्रित गरेर हेर्नुहोला, लिस्टिङ पनि कुन प्याटर्नबाट गरेको छ, नयाँ किताब र पुरानो किताबको बिचमा कस्तो कुरा देखिरहेको छ यहाँहरूले हेर्न सक्नुहुन्छ। रातोले लेखे पनि वा निलोले लेखे पनि कस्तो देखिन्छ भन्ने कुराको बारेमा ध्यान केन्द्रित गर्दै अगाडि बढ्नुहोस्। Continue please.
유진 씨, 이건 뭐예요?
यत्तिकै भनेको छ,
달력이에요.
यो छारा भन्ने मान्छे र युजिन्सीको बिचमा कुरा भइरहेको छ। एउटा छारा बोल्ने, एउटा युजिन भन्ने बोलेको छ भने युजिन्सी इगन मोयो, युजिन्सी यो चाहिँ के हो, युजिन्सी यो के हो, यो के हो भनेर सोधेको छ। यत्तिकै भन्छ युजिन्सीले एन्सर दिएको छ थाल्यक इएयो, यो चाहिँ पात्रो हो वा क्यालेन्डर हो भनेर भनेको छ।
저건 뭐예요?
यो छाराले भन्छ छगन मोएयो, त्यो चाहिँ के हो, त्यो के हो है, त्यो के हो।
아, 저건 시계예요.
आ छगन त्यो चिज चाहिँ, त्यो चाहिँ सिके हो, त्यो चिज चाहिँ।
유진 씨, 유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
Okay, यहाँहरूलाई थाहा भइसक्यो येयो इएयो भन्ने कुरालाई तपाईँले प्रयोग गर्ने कुरासँग सबै कुरामा येयो इएयो भनेको छ। मैले अघि नै भनिसकेँ, यसमा तपाईँले इम्निदाको पनि प्रयोग गर्नु, येयो इएयोको पनि प्रयोग गर्नु र या र इया भन्ने कुरालाई पनि प्रयोग गरेर प्र्याक्टिस गर्नुहोला, किनभने हामीले यहाँ भएको कुरा मात्रै पढ्नुपर्छ भन्ने हुँदैन। ओके, अब भने म तपाईँहरूलाई कतिपय कुराहरू छुरिपमालको कुराहरू पनि हुन्छ, गा इ उन नुन उलडुल हटाइएको विषयवस्तुलाई छुरिपमाल भनिन्छ भन्ने कुरा चाहिँ म अर्को लेसन पनि लिएर आउनेछु। त्योभन्दा पहिला थिदाप हे फयो, त्यसो भए भ प्लस अ आ य हे वसँग फोदाबाट फयो भनेको यी हेर्छु वा यी हेरौँ भनेको हो। यो यी हेर्छु वा अहिलेलाई यसो गरी हेरौँ न भनेर भनेको छ। त्यसो भए उत्तर दिई हेरौँ है, उत्तर दिई हेरौँ, प्रश्नको उत्तर दिई हेरौँ। हेरौँ इगन थाल्यक हेयो, यो चाहिँ क्यालेन्डर हो, यो पात्रो हो, यो कुरा चाहिँ पात्रो हो, थाल्यक हेयो। छगन मोयो, त्यो के हो, त्यो के हो, यो के हो भनेर सामानहरू, अफिसियल सामानहरूको बारेमा बोल्न सिकाउनु पर्छ भनेको छ भने खास गरी चाहिँ इ अनि गा अनि उन अनि नुन अनि उल अनि रुल भन्ने कुरालाई हटाइएको भाषालाई छुरिपमालको रूपमा प्रयोग गरिन्छ। हेर्नुहोस् त त्यहाँ इगसुन इगन, छगसुन छगन, खुगसुन खुगन, इगसी इगे, छगसी छगे, खुगसी खुगे। यो भनेको पनि यो चिज भनेको हो। अनि खुगसुन भनेको त्यो चिज भनेको, ऊ त्यो चिज भनेको वा त्यो चिज भनेको भने छगसुन छगे भनेको ऊ त्यो चिज अथवा ऊ त्यो चिज अथवा। यत्तिकै तपाईले बुझ्नुपर्ने कुरा के छ भने यो छ भन्ने शब्दलाई चाहिँ छ भन्ने शब्द चाहिँ ऊ त्यो भने पनि दूरीका हिसाबले चाहिँ खु भन्दा छ भन्ने नजिकको हो, तर छ भन्ने कुरा चाहिँ दृश्य वा अर्धदृश्य, दृश्य वा अर्धदृश्य, अर्धदृश्यमा बढी ऊ त्यहाँनेरिको भन्नु पर्यो भने छ भन्ने शब्द प्रयोग। छ सारामी नुगु हो, ऊ उहाँको मान्छे को हुनुहुन्छ भनेर सोधेको। फेरि एकपटक याद गर्नुहोस्, इगसुन इगन, इगसुन इगन, छगसुन छगन, खुगसुन खुगन हो, यो छुरिपमाल हो। इगसी इगे, खुगसी खुगे, छगसी छगे हो। यो मैले जुन गोलो घेरा लगाएको छु यो कुरा चाहिँ छुरिपमारुल चुरो सायङ हान्दा। छुरिपमाल भनेको के हुन्छ भन्दा छोटकरीको भाषा प्रयोग गरिन्छ, छोटकरीमा प्राय प्रयोग हुन्छ। कुन बेलामा? कुरा गर्ने बेलामा है। विशेष गरी यो चाहिँ खास गरी इगा भन्ने कुरालाई चाहिँ नजोडिकन पनि र उन नुन उल रुल भन्ने कुरालाई हटाएर पनि यो कुरा चाहिँ इयागी हाल्ते मानि सायङ हान्दा कुरा गर्ने बेलामा बढी प्रयोग हुन्छ। यसलाई स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला, किनभने हामीले मानन सिकाने सिजाक आगो मानन सिकाने कुनाय दे भनिन्छ। ठिक टाइममा सुरुवात गरेर ठिक टाइममा इन्डिङ पनि गर्न जरुरी रहेको छ। एकपटक यहाँहरूले स्क्रिनसट गर्दै अगाडि बढ्नुहोस्। अब भने यहाँहरूलाई पक्कै बुझिसक्नुभयो। यहाँ यत्तिकै छेसिथेन फेनुल वार्योङ आय थेवा हे बसेयो भनेको छ। त्यहाँ उल्लेख गरिएको कुरालाई है यत्तिकै पनि ध्यान केन्द्रित गरेर हेर्नुहोस्। यहाँ जुन कुरा उल्लेख भएको छ, उल्लेख भएको फेवान भनेको अभिव्यक्तिलाई जुन कुरा त्यहाँ अभिव्यक्त भएको छ, अभिव्यक्ति भएको कुरालाई वार्योङ आय भनेको चाहिँ प्रयोग गरेर वा यो कुरालाई लागू गरेर, प्रयोग गरेर अथवा लागू गरेर थेवा बसेयो भनेको कुरा गरी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस् भनेको छ। यो पनि ग्रामेटिकल पार्ट टेन्सको सेन्स पढिसक्नु भएको छ नि त। भ प्लस अयोबाट अवसयो, आयोबाट आवसयो, ययोबाट यवसयो, हेयोबाट हेवसयो, वयोबाट वसँग फोसेयो भनेको यी हेर्नुहोस्, गरी हेर्नुहोस्। यसले के भनेको छ? यी हेर्नुहोस्, गरी हेर्नुहोस्। थेवा हे, थेवा हादाबाट थेवा हे बसेयो। यत्तिकै थे वा हा दा संवाद गर्नु, संवाद गर्नुबाट थेवा हे फोसेयो, कुराकानी गरी हादा आएको भएर हे बसेयो भएको छ। त्यहाँ जस्तो चित्र दिएको छ त्यही हिसाबले तपाईले कुरा गरी हेर्नुहोस् भनेको छ। इगन आङ्ग्यङ छगन खप, यो चाहिँ चस्मा रे, त्यो चाहिँ कप हो भन्छ है। हेरौँ न, इगन मोयो यो के हो भन्छ, यो के हो, यो के हो भन्यो। अनि इगन आङ्ग्यङ यो चाहिँ यो त चस्मा हो, यो कुरा चाहिँ चस्मा हो, थेवामा पनि हामी सुनिसक्यौँ। अनि छगन मोयो त्यो के हो, त्यो के हो, त्यो के हो भनेर सोधेको छ। छगन खफी हो, त्यो चाहिँ कप हो भनेको छ है। यत्तिकै याद गर्नु न, येयो इयोलाई बढी प्रयोग गर्ने भनेको हो क्या। लेसन वानमा इम्निदा पढे जस्तै यहाँ येयो इयो भन्ने कुरालाई सामान्य आदरार्थीमा पढाइ भइरहेको कुरा इजिली तपाईँले उच्चारणलाई पनि यसरी प्र्याक्टिस गर्नु भनेर बताइरहेको छ। ध्यान केन्द्रित गर्दै यसलाई स्क्रिनसट गर्दै हामीसँगै जोडिनु होला। अब यसलाई उच्चारण गर्ने मेथडको बारेमा पनि पक्कै बताइरहेको छ। त्यसै गरी सेङवाल योङफुम भनेको छ है। दैनिक जीवनमा मैले स्टार्टिङ गर्ने बेलामा पनि भनेको थिएँ, यो सेङवाल फिल्सुफुमबाट आएको। पहिलाको किताबमा सेङवाल फिल्सुफुम लेखेको थियो भने यहाँ सेङवाल भनेको यत्तिकै पनि बुझ्नुहुन्छ। सेङवाल मात्रै भन्यो भने दैनिक जीवनमा वा जीवनयापनमा दैनिक जीवनयापनमा दैनिक रूपमा जीवनयापन गर्ने कुराको योङ भनेको प्रयोग हुने, अति आवश्यक भएको प्रयोग हुने, फुम भनेको सामान वा दैनिक जीवनमा अति आवश्यक हुने सामान भनेको छ है। तपाईले दैनिक जीवनमा अति आवश्यक हुने सामान भनेर यसलाई दैनिक जीवनमा अति आवश्यक हुने सामान भनेको छ है। यो चाहिँ तपाईले घरमा प्रयोग हुने सामान, कम्पनीमा प्रयोग हुने सामान, घरमा प्रयोग हुने सामान, पढाइ लेखाइ सम्बन्धी सामान, अफिसियल हिसाबले प्रयोग हुने सामान सबै तपाईले मिनिङ पढ्नुपर्छ। यसो हेरौँ न, यो यक्वन हो, यो छिगाप हो, यो यल्सोय हो, यो उसान हो। यो हेर्नुहोस् न, हामी पढ्न त पहिल्यै मिनिङ पढिसकेका छौँ नि त, पक्कै पक्कै पढ्नु भएको छ है। यत्तिकै यो फित भनेको काइयो हो यो है, यसलाई तपाईँले फित भनेको काइयो भन्नु पर्यो, यसलाई तपाईँले फेगे भनेको सिरानी भन्नु पर्यो। त्यसै गरी यसलाई इबुल भनेको तपाईँले है फेगे भनेको सिरानी भन्नु पर्यो है। यसै गरी खौल भनेको ऐना भन्नु पर्यो। यो त तपाईँले यो दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न सामानहरूमा पक्कै पढिसक्नु भएको छ। एकचोटि फ्यङ्गा गर्नुहोस्। इग हानबन फ्यङ्गा हाँसेयो, फ्यङ्गा हादा, फ्यङ्गा हादा भनेको मूल्याङ्कन गर्नु है, मूल्याङ्कन गर्नु। फ्यङ्गा हादा भनेको मूल्याङ्कन गर्ने। के के कुरा तपाईँले दैनिक रूपमा प्रयोग गर्नुहुन्छ त्यो कुराको बारेमा पनि डिस्क्राइब गर्दै लेख्दै अघि बढ्दै गर्नुभयो भने अगाडि बढ्न सक्नुहुनेछ। मैले बोल्दा बोल्दै स्क्रिनसट गर्ने बानी बसाल्नु होला, किनभने नत्र भने तपाईँलाई अलि बुझ्न पनि गाह्रो हुन्छ। स्क्रिनसट गरेर पढेको कुराहरू तपाईँले अलि सजिलैसँग बुझ्न पनि सक्नुहुनेछ र जुन कुरा हामी अलि छिटो बोल्नेछौँ त्यो कुरा चाहिँ अलि सजिलो भएको भएर हो भने बिस्तारै यहाँहरूले आफूले पनि यसलाई सजिलैसँग अगाडि बढ्न भने सक्नुहुन्छ। अब भने हामी यहाँनिरबाट विभिन्न मिनिङहरू, योभन्दा पहिलाको मिनिङहरू पनि हामीले दैनिक रूपमा प्रयोग हुने कति धेरै शब्दहरू हामी पढिरहेका हुन्छौँ, त्यो कुराहरू पक्कै बुझ्नुभएकै होला। त्यसो भए अब यहाँनिर हामीले ध्यान केन्द्रित गरेर हेर्नुहोला। युजी भनेको टिस्यु पेपर, यल्सोय भनेको चाबी, अनि खौल भनेको ऐना, खाजोक साजिन भनेको परिवारको फोटो, खाबाङ भनेको झोला, फित भनेको काइयो वा बुरुस भनेको छ, यकन भनेको पासपोर्ट है, र उसान भनेको छाता, फेगे भनेको सिरानी र छिगाप भनेको पर्स, वाजाङफुम भनेको कस्मेटिक सामान, इबुल भनेको तपाईँले सिरक वा ब्ल्याङ्केट भन्ने छ। यति मात्रै पढेर हुँदैन। छप्सी भनेको प्लेट, अनि सिगे भनेको घडी, फ्याक्सिगे भनेको भित्ते घडी, थेबुल भनेको टेबुल, अनि नोटबुक भनेको नोटबुक, अनि त्यसै गरी अनि त्यसो तपाईँले विभिन्न साङ भनेको टेबुल, अब खामेरा भनेको क्यामेरा, अन्य मिनिङ पनि पढ्नु न, यति मात्रै पढेर त पुग्दैन है। हामीले यसलाई स्क्रिनसट गर्दै अगाडि बढ्नु होला। अब भने हामी यत्तिकै खुरिमुल फोगो फोगी वा खाची थेवारुल वानसाङ हाँसेयो भनेको छ है। यो कुरा हो र यो कुरा होइन भन्ने कुरा सिकाएको हो। खास गरी यहाँहरूले ध्यान केन्द्रित गर्दै अगाडि बढ्नु होला, किनभने यो कुरा हो र यो कुरा होइन। खुरिमुल फोगो यत्तिकै चित्र हेरेर, खुरिमुल फोगो चित्र हेरेर फोगी वा खाची उदाहरण जस्तै, उदाहरणसँग उस्तै उस्तै वा जस्तै थेवारुल वानसाङ हाँसेयो कुराकानीलाई पुरा गर्नुहोस् है, कुराकानीलाई पुरा गर्नुहोस्। यत्तिकै कुरा हो यो, नयाँ कुरा नै त्यस्तो मैले केही पनि देख्दिनँ। खास गरी छङ्बो मुनमा र केही विषयवस्तुहरू चाहिँ केही नयाँ रहेका छन् जुन कुरा हामी डिस्क्राइब गरिरहेका छौँ। हामीले यसलाई वाजाङफुम भनेर फोगीमा छौँ हामी। वाजाङफुम भनेको कस्मेटिक सामान भनेर हामी पढ्यौँ। वाजाङफुम भनेको कस्मेटिक सामान। इगन मोयो यो कुरा के हो भन्छ। वाजाङफुम यो कस्मेटिक सामान हो भन्छ। कस्मेटिक सामान हो। इगन मोयो यो के हो? यकन यो पासपोर्ट हो। यल्सै यो चाबी हो। यकन यो पासपोर्ट हो। इगन इबुर यो हान्यो फेगे यो फेगे यो सिरानी हो।
त्यसो भए यो के हो? इगन मोएयो, यत्तिकै यल्सोयो। त्यसो भए यो कुरा चाबी हो, यो चाबी हो, यो कुरा सिरानी हो। येयो इएयो भन्ने कुरालाई प्र्याक्टिस गर्दै अगाडि बढ्नु न। उसान इएयो, उसान हो, यसलाई उसान भन्नुपर्छ। उसान इएयो, उसानमा कन्सोनेन्ट इन्डिङ छ, इएयो लाग्यो। त्यस्तै यक्वन भन्ने छ, यक्वन इएयो पासपोर्ट हो, पक्कै लेख्ने पालो तपाईँको पनि। स्क्रिनसट गर्नुहोस्, हामीसँगै जोडिनु होला। कन्टिन्यू प्लिज। अब भने यसै गरी येयो र इएयो भन्ने कुरालाई यस्तै गरी हामीले 3 नम्बरमा पनि इगन मोएयो, त्यसो भए यसलाई छिगाबी हेयो, यसलाई यत्तिकै पनि हेरौँ। यहाँनिर के भन्नु पर्यो? यत्तिकै छिगाब इएयो, त्यसो भए यो पर्स हो भनेको, यसले के भनेको हो? पर्स हो भनेको। इगन कम्प्युटर हेयो, यो कुरा चाहिँ कम्प्युटर हो भनेर सोधेको छ। यो कम्प्युटर हो, कम्प्युटर हो, कम्प्युटर हो भनेर सोधेको छ। आन्यो होइन, त्यसो भए खौल ऐना इएयो, खौल इएयो, खौरी एयो, ऐना हो भनेर यसरी तपाईँहरूले येयो र इएयो भन्ने कुरालाई प्र्याक्टिस गर्नुहोला। जस्तै हामीले लेसन 1 मा इम्निदाको प्रयोग गरेका थियौँ, यसमा चाहिँ नाउन प्लस यत्तिकै येयो अनि इएयो भन्ने कुरा पनि छ भने नाउन प्लस इगा आनिएयो भन्ने कुरा पनि हामी केही समयमा पढ्न गइरहेका छौँ। अब हामी यहाँनिर इगा आनिएयो भन्ने कुरा भन्नुभन्दा पहिला यहाँहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर ध्यान केहरूले पक्कै पनि बुझ्नुभयो, किनभने यहाँहरूले पढेको विषयवस्तुलाई यत्तिकै पनि सजिलैसँग बुझ्न सक्नुहुनेछ। खास गरी तपाईँले यो इ अनि गा भन्ने कुरा चाहिँ, यो इ गा भन्ने कुरा चाहिँ खास गरी यो अगाडिपट्टि चाहे त्यो इत्तामा, चाहे त्यो अप्तामा, चाहे त्यो आनिदा भन्ने कुरामा याद गर्नुहोस् है, योमा चाहिँ अनिवार्य रूपमा इ र गा लाउनुपर्छ भनेर मात्रै बुझ्नु पहिला, धेरै कुरा बुझ्नु पर्दैन। इ र गा भन्ने कुरा चाहिँ यो इत्ता छोइसो हामीले अप्ता आनिदा, अप्ता आनिदा नहुने कुरासँग बढी गरी हामीले इ र गा भन्ने कुरा चाहिँ अप्तामा अनि आनिदामा नहुने नेगेटिभ कुरामा चाहिँ अनिवार्य रूपमा इ र गा लगाउनु पर्छ भनेर भनेको छ है। यहाँहरूले बुझ्नुपर्ने कुरा। त्यसो भए यत्तिकै कुरा चाहिँ यदि नाउन चाहिँ कन्सोनेन्ट इन्डिङ छ भने इ लाउनु पर्यो, नाउन चाहिँ भवेल इन्डिङ छ भने, भवेल इन्डिङ छ भने चाहिँ गा लाउनु पर्यो भन्ने कुरा बुझ्नु त अनि बल्ल बुझिन्छ कि नै। यहीँनिर हेर्नुहोस् त, यहाँनिर तपाईँले इ आनियो भनेछ, छिगाप भन्ने कुरामा पर्स भन्ने कुरा छ, त्यो कुरा कन्सोनेन्ट इन्डिङ आएको भएर इएयो लागेको छ। छिगाबी आनिएयो, पर्स होइन, इ पर्स होइन। यो होइन भन्ने कुराको अगाडिपट्टि के लगाएको छ? इ र गा लगाएको छ, यहाँ इ लगायो। त्यसो भए उइसा भन्ने कुरा, डक्टर भन्ने कुरा छ, यो कुरा चाहिँ यत्तिकै बुझ्नु पर्यो कि कन्सोनेन्ट इन्डिङ आयो भने इएयो, त्यसो भए भवेल इन्डिङ आयो भने चाहिँ अनि यत्तिकै येयो भन्ने कुरा लाउनुपर्छ। भनेपछि आनिदाबाट आनियो, यहाँ गा लगायो, यहाँनिर इ लगायो, यहाँनिर गा लगाएको छ। कन्सोनेन्ट इन्डिङ आयो भने इ लाउनु पर्यो, भवेल इन्डिङ आयो भने चाहिँ गा लाउनु पर्यो। त्यसो भए यत्तिकै यहीँनिर तपाईँहरूले कस्तो कुरामा इगन वाजाङ फुमी आनिम निदा, यी आनिदाबाट आएको यो कुरा चाहिँ यो कस्मेटिक सामान, यो कस्मेटिक सामान होइन, यो कस्मेटिक सामान होइन भन्ने छ। त्यसो भए यहाँनिर के भन्यो भन्दाखेरि चाहिँ छनुन इन्दो सारामी आनियो, यहाँनिर साराममा इ आएको छ, यहाँनिर इ आएको छ, याद गर्नु इ। त्यस्तै गरी खुगन ह्युजी गा आनियो, यहाँनिर चाहिँ गा लगायो, ह्युजी भन्ने कुरामा गा आयो। इगन युसुफु सी उसानी यो भनेर चाहिँ यो चाहिँ युसुफुजीको छाता हो, हान्यो होइन, युसुफु सी उसानी आनियो, यहाँनिर इ आयो, किनभने त्यहाँ कन्सोनेन्ट इन्डिङ आएको भएर यो चाहिँ युसुफु सी भन्ने मान्छेको छाता होइन। यत्तिकै कुरा बुझ्नु पर्यो कि अप्ता र आनिदा भन्ने कुरा नहुने भन्ने कुरा नेगेटिभ कुराहरूमा चाहिँ अगाडिपट्टि जहिले पनि इ भन्ने कुरा र गा भन्ने कुरा चाहिँ ले भने तापनि नाउनसँग प्राय गरी इगा आनिएयो वा इगा अप्सयो, इगा अप्सुम्निदा है, आनिम्निदा, आनिएयो, आनिया है, यो कुरा यहाँहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ। यसलाई अलिकति थोरै कुरा यसलाई यसरी पनि लेख्नु न, यत्तिकै पनि तपाईहरूलाई म बुझाउन प्रयत्न गर्नेछु। यसलाई तपाईँले यहाँनिर ध्यान केन्द्रित गरेर हेर्न सक्नुहुन्छ। त्यसो भए नाउन प्लस यत्तिकै इ अनि गा है, इ गा यत्तिकै तपाईँले आनिम्निदा, इगा आनिम्निदा। त्यसो भए इगा यत्तिकै आनी आनी येयो इ, फेरि अर्को यत्तिकै नाउन प्लस यत्तिकै इ अनि गा यत्तिकै तपाईँले अप्सुम्निदा, इगा अप्सुम्निदा। त्यसो भए इगा इगा अप्सयो, इगा इगा अप्स है, याद गर्नुपर्ने कुरा। र इगा आनिया, आनिया वा इगा आनी भनेर भन्ने पनि हुन्छ। त्यसो भए यति मात्रै कुरा हो कि यो कुरा चाहिँ होइन भन्या, यो कुरा चाहिँ होइन भन्या, अनि यो कुरा चाहिँ छैन भन्या कि यति बुझ्नु न। नहुने कुरासँग चाहिँ जहिले पनि यो इ र गा भन्ने कुरा चाहिँ, इ भन्ने कुरा चाहिँ कन्सोनेन्ट इन्डिङ आयो भने इ लाग्ने, अनि भवेल इन्डिङ आयो भने चाहिँ, भवेल इन्डिङ आयो भने चाहिँ गा लाग्ने। यत्तिकै कुरा बुझ्नु न इ। त्यसो भए इगन होइसागा आनिमिदा, इ होइसागा इ आनिमिदा, आनिमिदा कम्पनी होइन। नुनागा अप्सुम्निदा, नुनागा अप्सुम्निदा, इ नुना नुनागा यत्तिकै तपाईँले अप्सुम्निदा, अप्सयो, अप्सुम्निदा। त्यसो भए छिलफानी, छिलफानी अप्सुम्निदा, बोर्ड छैन। त्यस्तै गरी इङ्खुगा अप्सुम्निदा, इङ्कु छैन, इङ्क छैन, इङ्खुगा, इङ्खुगा अप्सयो, इङ्खुगा अप्सयो, इङ्क छैन। यत्तिकै कुरा के बुझ्नु पर्यो यहाँहरूले बुझ्नुपर्ने कुरा भन्दाखेरि चाहिँ होइसा भन्ने कुरा चाहिँ भवेल इन्डिङ आएको भएर गा, यत्तिकै तपाईँले इङ्खु भन्ने कुरा चाहिँ भवेल इन्डिङ भएको भएर गा, नुना भन्ने कुरा चाहिँ भवेल इन्डिङ भएको भएर गा। त्यसो भए तपाईँले यत्तिकै अन्य कुराहरू तपाईँले सजिलैसँग वाजाङ फुमी, अब हेर्नु यी यो छैन भनेको हो भने अब यहाँनिर तपाईँले वाजाङ फुम इ होप्सयो, यी कस्मेटिक सामान चाहिँ छैन। त्यसो भए यहाँनिर के बुझ्नु पर्यो भन्दा यहाँनिर इ लाग्यो, किनभने त्यहाँ कन्सोनेन्ट इन्डिङ लाग्यो। यति मात्रै इम्पोर्टेन्ट कुरा हो साथीहरू। एकपटक स्क्रिनसट गर्नुहोस् त, अनि बल्ल अगाडि बढ्नेछु। Screenshot please, continue. अब भने यहाँहरूले इ र गा नेगेटिभ कुराहरूमा आउने बेलामा बढी जस्तो चाहिँ इ र गा भन्ने कुरा चाहिँ लाग्छ भन्ने कुरा हामी पढिसकेका छौँ। त्यही भएर यो छिगाबी आनिएयो, उइसागा आनिएयो, छनुन इन्डोनेसिया सारामी आनिएयो, म चाहिँ इन्डोनेसियाको मान्छे होइन। छगन युजीगा आनिएयो, त्यो कुरा चाहिँ टिस्यु पेपर होइन। इगन युसुपुसी उसान येयो आन्यो, युसुपुसी उसानी आनिएयो हो। आनिदा भन्ने कुरासँग तपाईँले कुन कुरा लाग्ने रहेछ भन्दाखेरि गा र इ भन्ने कुरालाई प्रयोग गरेर तपाईँले आनिमिदा र आनिएयो वा आनी भन्ने कुरा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। फेरि एकपटक यहीँनिर पनि म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। हेर्नुहोस् यहाँनिर के भनेको छ भनेदेखि चाहे त्यो आनिएयो, चाहे त्यो आनिम्निदा हैन, चाहे त्यो आनी हैन, चाहे त्यो आनिया आनिया भन्ने कुरा आयो भने पनि, वा चाहे त्यो यत्तिकै अप्सुम्निदा, चाहे त्यो अप्सयो हैन, चाहे त्यो अप्सयो, चाहे त्यो अप्स, जुनसुकै भाषामा भने तापनि नेगेटिभ कुरा आयो भने यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यी भन्ने कुरा र गा भन्ने कुरा चाहिँ यो कुरा कन्सोनेन्ट इन्डिङ आयो भने, यो गा भन्ने कुरा चाहिँ भवेल इन्डिङ आयो भने अगाडि बढ्न सक्नुहुन्छ है भनेर मात्र सिकाएको हो। यहाँ त्यो भनेछ यल्सै भनेको चाबी हो, त्यो कुरा चाहिँ भवेल इन्डिङ भएको भएर त्यहाँ 100% गा भन्ने कुरा लागेर यी यल्सै गा आनी हेयो, चाबी होइन भन्छ कि चाबी होइन है। ओके, छिटो भयो भने छिटो भन्नु होला, ढिलो भयो भने ढिलो पनि भन्नु होला, किनभने पुरानो किताबमा भएको कुरासँग ग्रामेटिकल कम्पेरिजन पनि गर्नेछु, नयाँ कुरा भने पक्का एक एक गरेर यहाँहरूलाई रिपिटेसन गर्ने कुरा पनि जानकारी गर्न चाहन्छु। यहाँनिर खाबाङ भनेको झोला, खाबाङ भनेको झोला कन्सोनेन्ट इन्डिङ आएर खुगसुन, यसलाई तपाईँले खाबाङी यी खाबाङी अब बल्ल आनी हेयो, आनी हेयो, यसो भए यहाँ ई लाग्यो। यत्तिकै बुझ्नुपर्ने कुरा छ, यहाँ खाबाङ भन्ने कुरामा कन्सोनेन्ट इन्डिङ भएर ई लाग्यो। यहाँ ह्युजी भनेको टिस्यु पेपर है, ह्युजी भनेको टिस्यु पेपर। त्यसो भए टिस्यु पेपरमा चाहिँ खुगसुन ह्युजी है, ह्युजी टिस्यु पेपर चाहिँ होइन, ह्युजी गा, ह्युजी गा यत्तिकै आनी हेयो। ह्युजी भनेको टिस्यु पेपरमा चाहिँ यत्तिकै हेर्नुहोस् त यो गा भन्ने कुरा लाग्यो, किनभने त्यहाँ भवेल इन्डिङ भएर। त्यसै गरी यहाँ मोक्सु भनेको सिकर्मी, सिकर्मी काठको काम गर्ने मान्छे है, काठको काम गर्ने मान्छे। त्यसो भए धारा थारा सिनन, थारा भन्ने मान्छे चाहिँ मोक्सुगा, यत्तिकै हेर्नु न यी मोक्सु, मोक्सुगा, मोक्सुगा आनी आनी हेयो, उहाँ चाहिँ मोक्सु सिकर्मी चाहिँ होइन। त्यसो भए यहाँ मोक्सु भन्ने भवेल इन्डिङ भएको भएर गा प्रयोग भयो। त्यसो भए मियानमा साराम छनुन, मियानमा साराम, मियानमा साराम भन्ने कुरामा कन्सोनेन्ट इन्डिङ भएर मियानमा सारामी आनी हेयो, आनी हेयो। हेर्नुहोस् त यी यहाँनिर तपाईँले सजिलैसँग बुझ्नुहुन्छ, साराम भन्ने कुरा मान्छे भएपछि यहाँ कन्सोनेन्ट इन्डिङ आएको भएर यत्तिकै मियानमा सारामी आनी हेयो, यत्तिकै हामीले बुझ्न सक्छ इगसुन खाबाङी आनी हेयो, खुगसुन युजीगा आनी हेयो, थारासिनन मोक्सुगा आनी हेयो, छनन मियानमा सारामी आनी हेयो। मैले अघि नै भनिसकेँ, चाहे त्यो आनिमिदा, चाहे त्यो आनिएयो, चाहे त्यो आनी, अनि आनिया, ओप्सुम्निदा, ओप्सयो, ओप्स भन्ने कुरामा चाहिँ इ र गा भन्ने कुरा चाहिँ ले भने तापनि यो कुरा चाहिँ लाग्छ भनेर यहाँहरूले यो नियम चाहिँ लाग्छ भनेर यहाँहरूले बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। स्क्रिनसट गर्दै हामीसँगै जोडिनु होला। अब त्यसै गरी अर्को टपिकलाई हामी यहाँ हेर्छौँ। खुरिमुल फोगो फोगिवा खाची थेवाए बस्यो भनेको छ है। यत्तिकै यो कुरा होइन अनि यो कुरा चाहिँ हो भनेर भन्ने बेलामा यहाँ कुन कुरामा तपाईँले ध्यान केन्द्रित गरेर हेर्न सक्नुहुन्छ, यो कुरालाई भने ध्यान केन्द्रित गरेर हेर्नुहोला। त्यसो भए ध्यान केन्द्रित गर्ने र यत्तिकै पनि खुरिमुल फोगो चित्रलाई हेरेर पहिला चित्र हेर्नु पर्यो। चित्र हेरेर फोगिवा खाच्ची उदाहरणमा जस्तै, उदाहरण जस्तै वा उदाहरणमा उस्तै थेवाए बस्यो। त्यसो भए कुराकानी गरी हेर्नुहोस्। एकदम इजी छ। वान बाई वान म यसो साइड लगाइदिन्छु, स्क्रिनसट गर्दै पढ्दै बुझ्दै अगाडि बढ्नुहोस्। यहाँ थाल्यक इएयो क्यालेन्डर हो, यहाँ भन्छ थाल्यक इएयो क्यालेन्डर हो, यानि कि पात्रो हो, क्यालेन्डर हो भनेर सोध्यो। त्यसो भए आनियो थाल्यक इ आनिएयो, थाल्यक इ आनिएयो, थाल्यक भन्ने कुरामा कन्सोनेन्ट इन्डिङ भएको भएर इ थाल्यक इ आनिएयो होइन होइन होइन। त्यसो भए पात्रो क्यालेन्डर होइन होइन होइन। त्यसो भए खाजोक साजिन इएयो भनेको छ, परिवारको फोटो हो, परिवारको फोटो हो, फोटो हो। अब म अलिकति फ्यङ्गा चाहिँ गर्न मन लाग्यो, फ्यङ्गा गरौँ।
पुरानो किताब र नयाँ किताबमा के फरक भयो त भन्दाखेरि अहिलेको नयाँ परिमार्जित बुकले चाहिँ तपाईले यो थेवा चाहिँ कुन ढङ्गबाट आएको हो अनि यो थेवामा कुन कुन ग्रामेटिकल कुराहरू चाहिँ प्रयोग हुन्छ भन्ने कुरा पनि भाषाको प्रकार समेत पनि 10 लेसनभन्दा क्रस गरेर कति राम्रोसँग डिस्क्राइब गरेको छ। यो कुरा भने नभुल्नु होला। यो कुरा हो भनेर सोधेको छ है। त्यसो भए यहाँनिर तपाईले खपी हेयो, त्यसो भए कप हो, त्यसो भए यत्तिकै हानियो, यत्तिकै खफी हानि हेयो, खुरम वाजाङफुम इहेयो। यसले भन्ने कुरा नै यही कुरा याद गर्नुहोला। यहाँ थाल्यक इहेयो हानियो, थाल्यकी हानिहेयो, खाजोक साजिन इहेयो। त्यसो अनुसारको उदाहरणमा भने अनुसारको यहाँले प्र्याक्टिस गर्नुहुन्छ भनेर यसरी प्र्याक्टिस गरेको छ। एकपटक ध्यान केन्द्रित गर्दै हेर्नुहोस्। अब भने यत्तिकै कुरामा तपाईले खफी हेयो, खफी हानी हेयो, वाजाङफुम इहेयो, त्यसो भए फेगे हेयो सिरानी हो, त्यसो भए फेगेगा हानी हेयो, फेगेगा हानी हेयो, अनि इबुल इहेयो, ख्यङछालग्वानी हेयो, ख्यङछालग्वानी हानी हेयो, ख्यङछालग्वानी आनी हेयो, ख्यङछालग्वान होइन। त्यसो भए सोबाङग्वान इहेयो, सोबाङग्वान इहेयो, सोबाङग्वान हो। के कुरा हो र के कुरा होइन भनेर यहाँहरूले खास गरी अगाडि बढ्न गइरहेका छौँ। ध्यान केन्द्रित गर्दै हामी थेवालाई पनि सुन्दै अगाडि बढ्दै हामी हेर्नेछौँ र यहाँहरूले पनि ध्यान केन्द्रित गर्नुहुनेछ। हेरौँ है त।
아궁 씨, 이건 마두 씨의 가방이에요?
ओके, यहाँनिर दुईजनाको बिचमा कुरा भइरहेको छ। यहाँनिर तपाईँले युसुफु र आगुङको बिचमा कुरा भएको छ, आगुङको बिचमा कुरा भएको छ। अनि हामी योभन्दा पहिलाको लेसनहरूमा चाहिँ सुपिका हैन, याङतोमी, तुवान, रियान मात्रै हामी पढिरहेका थियौँ भने अहिले चाहिँ युसुफुको बिचमा र आगुङको कुरा भइरहेको छ। आगुङसी इगन मादुसी खाबाङ इहेयो, युसुफुसी आगुङसी यो कुरा चाहिँ मधुजीको झोला हो, यो चाहिँ माधु भन्ने मान्छेको, मधु भन्ने मान्छेको अथवा माधुको झोला हो, माधुको झोला हो, यो कुरा चाहिँ माधुको झोला हो भनेर सोधेको छ। अनि यत्तिकै एन्सर भनेको छ। हेरौँ,
아니요. 제 가방이에요.
यो आगुङले भन्नुहुन्छ होइन होइन, यो कुरा होइन, तपाईँले भनेको कुरा होइन, यो माधुजीको झोला होइन, यो चाहिँ मेरो झोला हो, यो मेरो झोला हो, होइन मेरो चाहिँ झोला हो।
이건 뭐예요?
त्यसो भए युसुफु भन्ने मान्छेले भन्नुहुन्छ इगन मोयो, त्यसो भए यो के हो, यो के हो भनेर सोधेको छ।
마두 씨의 가족 사진이에요.
माधुसिए खाजोक साजिन यो, माधुको वा मधुको वा माधुको
가방.
परिवारको फोटो हो।
아궁 씨, 이건 아궁 씨, 이건 마두 씨의 가방이에요? 아니요. 제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
ओके, त्यसो भए फेरि यही कुरालाई आगुङसी इगन माधुसी खाबाङ येयो आन्यो छे खाबाङ येयो, इगन मोयो माधुसी खाजोक साजिन येयो। तपाईहरुले पनि रिडिङ प्र्याक्टिसलाई बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोस्। अब म यो टपिकलाई अलिकति अगाडि बढ्न गइरहेको छु। यो जुन यहाँ थेदा पेफायो भनेको छ, थेदा पेफायो भनेको छ, एन्सर गरी हेरौँ भन्ने टपिकलाई केही कुराहरू भनेको छ। एकपटक म यहाँहरूसँग कुरा गर्दै पढ्ने कोसिस गर्दैछु। थेदा पेफायो एन्सर the हेरौँ भन्ने टपिक छ। इगन नुगै खाबाङ इयो, यो चाहिँ यो कसको कसको झोला हो, यो कसको झोला हो। यत्तिकै कुरा बुझ्नुपर्छ कि यो चाहिँ कुनै कन्टिन्यू इगन नुगुई खाबाङ यो कसको झोला हो भनेर सोधेको छ भने अब यहाँनिर सजिलैसँग एन्सर दिन सक्नुहुन्छ। यहाँहरूले पनि यत्तिकै कुरा बुझ्दै हेर्नुहोला। यो झोला कसको झोला होला त भन्दाखेरि यो झोला चाहिँ आगुङ भन्ने मान्छेको झोला हो। त्यसो भए अब इगन आगुङसी खाजोक साजिन यो कुरा चाहिँ आगुङसीको चाहिँ परिवारको फोटो हो। त्यसो भए होइन, यो चाहिँ माधुसीको परिवारको फोटो हो भनेर यहाँहरूले माथिको कुरा कतिको बुझ्नु भएको छ यो कुरालाई एन्सर दिएर प्र्याक्टिस गरी हेरौँ। अब भने हामी यत्तिकै कुरा छौई भन्ने कुरालाई उही भनेको खास गरी नाउनसँग तपाईँले यत्तिकै पनि उही भनेको को भने तापनि ए भन्ने शब्द जुन हामी सुनिरहेका छौँ यो साउन्डको बिचमा आएपछि यसलाई ए को रूपमा बुझ्नुपर्ने भने यो कुरा चाहिँ यत्तिकै तपाईँले राम उही रामी भन्यो भने यो रामको भयो, श्यामी भन्यो भने श्यामको भयो। तर छ उही नभनेर छे इ, छे भनेको इ मेरो। त्यस्तै गरी नाउई भनेको पनि मेरो। त्यस्तै न भनेको त अनि ने भनेको फेरि तेरो हुन्छ भनेर पनि यो तपाईहरुले घोक्नु पर्यो। त्यसै भए छ भनेको पनि म, त्यसो भए ना भनेको पनि म, त्यसो भए यो फानमाल र एसामालमा म भनेको यो, नोफेमालमा छ भनेको म। यसलाई पनि ध्यान केन्द्रित गरेर हेर्नुहोला। यी भनेको चाहिँ को भन्ने कुराको बारेमा यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। अब भने स्क्रिनसट गर्दै अगाडि बढ्नुहोस्। Continue please. यहाँहरूले पक्कै स्क्रिनसट गरिसक्नुभयो होला। अब कन्टिन्यू गर्नुपर्छ। यहाँनिर तपाईँले यो कुरा हो र यो कुरा होइन भन्ने कुरा पनि सिक्नु पर्यो। यहाँ हेर्नुहोस् त, विभिन्न सामानहरूको बारेमा यो कुरा हो र यो कुरा होइन भन्न तपाईहरुलाई जान्नु पर्यो। अब हामीले यो कुरालाई ध्यान केन्द्रित गरेर हेर्नुपर्ने भयो। यसै गरी छेसिदेन फेनुल हरियोङ आय थेवाए बसेयो भनेको छ। यहाँ चाहिँ तपाईँले जसरी उल्लेखित गरिएको अभिव्यक्तिलाई उल्लेखित गरिएको अभिव्यक्तिलाई वार्योङ आयो भनेको प्रयोग गरेर भने नि भयो, प्रयोग गरेर अथवा यो फोगीमा भएको कुरालाई लागू गरेर भन्न पनि पाइन्छ, लागू गरेर भनेर भन्न पनि पाइन्छ है। लागू गरेर थेवा हे बसेयो भनेको कुराकानी गरी हेर्नुहोस् भनेको छ। कुराकानी गरी हेर्नुहोस्, यो कुरा हो र यो कुरा होइन भन्न सिकाएको हो। यो धेरै गाह्रो कुरा मान्नु पर्दैन। हेर्नु यहाँ वाजाङफुङ भनेको कस्मेटिक सामान, इगन वाजाङफुङ यो चाहिँ यो कस्मेटिक सामान हो, यो कस्मेटिक सामान हो, यो कुरा कस्मेटिक सामान हो भनेर सोधेको छ। त्यसो भए हान्यो होइन, खुगन त्यो कुरा चाहिँ यत्तिकै हेर्नु, खुगन त्यो कुरा चाहिँ वाजाङफुमी आनियो, त्यो कुरा चाहिँ होइन, त्यो चाहिँ कस्मेटिक सामान होइन, कस्मेटिक सामान होइन। किन त्यहाँ इता सरी अप्ता आनिदा भन्ने कुरामा चाहिँ इ र गा भन्ने कुरा लाग्छ भनेर वाजाङफुम भन्ने कन्सोनेन्ट इन्डिङ थियो, त्यही भएर त्यो इ लाग्यो त्यहाँ। त्यसो भए खुगन वाजाङफुमी हानियो, खुगन मोयो, त्यसो भए त्यो के हो, त्यो के हो भनेर सोधेको छ। फिसियो, फित भनेको काइँ हो, काइँ हो वा बुरुस हो, काइँ हो भनेर पढाएको छ। हेर्नुहोस् त, यो इएयोमा यत्तिकै कुराहरू थाहा पाउनु पर्यो भने ध्यान केन्द्रित गरेर यसो यो कुरा हो, यो कुरा होइन। त्यसो भए खौल भन्ने कुरा होइन, होइन? त्यसो भए खौल भन्ने कुरा होइन। त्यसो भए वाजाङफुम कस्मेटिक सामान चाहिँ हो भन्ने कुरा बनाउनु त यत्तिकै। त्यसो भए यत्तिकै इगन खौल खौरी हो, यो कुरा चाहिँ ऐना हो भनेर सोध्यो। त्यसो भए हान्यो खुगन खौरी हानियो, त्यो चाहिँ ऐना होइन। वाजाङफुम यो खुगन मोयो, त्यो के हो भन्दा वाजाङफुम इयो। त्यसो भए वाजाङफुम हो भनेर हो र होइनमा इरगा मिसाएर, खास गरी हामीले यो इरगा भन्ने कुरालाई मिसाएर अभ्यास गर्न सिकाएको मात्र हो। स्क्रिनसट गर्दै हामीसँगै जोडिनु होला। अब यहाँनिर यत्तिकै हामीले धेरै पटक पढिसकेको विषयवस्तुलाई पनि धेरैचोटि मैले भनिरहेकै कुरा हो, यत्तिकै कुरा। त्यसो भए युयोङ हादा भनेको उपयोगी हुनु, उपयोगी हुनु। अनि युयोङ हान भनेको उपयोगी भएको भने, उपयोगी फ्योयन भनेको अभिव्यक्ति भनेको हो। उपयोगी रूपमा दैनिक रूपमा बोल्दाखेरि ठिक हुने चाहिँ अभिव्यक्तिहरू भनेको। नेल फप्केसमिदा भोलि भेटौँला, सी you tomorrow भनेको छ है। हेरौँ यहाँनिर छिगुम थैगुन हाँस्यो। त्यसो भए अहिले छुट्टी गर्ने हो, अहिले छुट्टी गर्ने हो, गर्नुहुन्छ, अहिले छुट्टी गर्नुहुन्छ, अहिले छुट्टी गर्नुहुन्छ, अहिले छुट्टी गर्नुहुन्छ भनेर सोधेको छ। अनि यत्तिकै भन्छ छोसीमेस खायो। त्यसो भए होसियारीपूर्वक जानुहोस्, होसियारीपूर्वक जानुहोस् भनेर भन्यो। त्यसो भए ने फान्जाङनिम नेल फेप्केसुनिदा, त्यसो भए भोलि भेटौँला भनेर उच्च आदरार्थीमा, भोलि भेटौँला भनेर उच्च आदरार्थीमा नोफिमालमा बोलेको छ। ओके, अब भने हामी छङ्बो र मुनवाको टपिकलाई कन्टिन्यू गर्नको लागि अगाडि बढिरहेका छौँ। छङ्बो र मुनवाको पहिला सुरुमा हामीले टपिकले के भन्न खोजेको छ भन्ने कुराको बारेमा अलिकति भन्दै अगाडि लानेछु, ध्यान केन्द्रित गर्दै हेर्नुहोला। अब भने यत्तिकै कुराहरू हेरौँ। छङ्बो वा मुनवामा मुनवा संस्कार र छङ्बो जानकारीमा हाङ्गुगेस कोरियामा आल्तुल हागे भनेको सस्तो हुने गरी, सस्तो वा सुलभ हुने गरी, सुलभ हुने गरी वा पैसा बचाउने गरी भनेर पढे पनि हुन्छ। पैसा बचाउने गरी है। सेङफिल फुमुल दैनिक जीवनको अत्यावश्यक सामानहरू चाहिँ खुइपानन भनेको खरिद गर्ने वा किन्ने, टिप भनेको छ, टिप्स भनेको हो, टिप्स। त्यसो भए कोरियामा सस्तो रूपमा वा पैसा बचाउने गरी दैनिक जीवनमा आवश्यक भएको सामानहरूलाई खरिद गर्ने टिप्सहरू के कस्तो रहेछ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। दैनिक रूपमा सस्तो तरिकाले अथवा सुलभ तरिकाले पैसा बचाउने तरिकाले खरिद गर्ने वा किन्ने कुराहरू हामी दैनिक बजार जाने गर्छौँ नि, आइतबारै बजारमा जानुपर्छ भने जस्तै त्यो बजारमा गएपछि केही छुटहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराको बारेमा पढाइ भइरहेको छ। थियङ माथि सनन, त्यसो भए ठुलो विशाल बजारहरूमा चाहिँ, विशाल मार्टहरूमा चाहिँ हैन, छोङजोङ भनेको बारम्बार भनेको बारम्बार बारम्बार अथवा रिपिट गरेर पटक पटक भनेको हो। र हाना साम्यन हाना मुरेरो साल् इस्मिदा है, एउटा किन्नुभयो भने अर्को चाहिँ फ्रीमा प्राप्त गर्न सकिन्छ। 1+1 को अर्थ त्यही नै हो। त्यसो भए थुगे साम्यन हानारो 하나 무료로 받을 수도 있습니다। यानि कि 하나 두 개 사면 하나 무료로 받을 수 있습니다। त्यसो भए थुगे थहागी हाना भनेको एउटा दुईवटामा चाहिँ एउटा चाहिँ प्लस गरिन्छ, भनेको दुईवटा किन्दाखेरि एउटा उपहार पाइन्छ, अथवा एउटा किन्दाखेरि हाना साम्यन हाना मुरेरो फादुल 수 있습니다। एउटा किन्यो भने एउटा फ्रीमा प्राप्त गर्न सकिन्छ। यो चाहिँ पटक पटक बारम्बार रिपिटेसन हुन्छ अरे। तोनन त्यसै गरी छुमाल थुक्का भनेको छ सप्तान्त विशेष चाहिँ त्यो हप्ते बजार, सप्तान्त विशेष बजार चाहिँ सप्तान्त विशेष बजार वा र खातुन हारिन हेङ्सा भनेको र उस्तै प्रकारको डिस्काउन्ट गर्ने प्रोग्रामहरू पनि यर खोलेर सिङ्न्योफुम बुत्थ खाद्य पदार्थदेखिबाट सेङवाल योङफुम काजी भनेको दैनिक जीवनमा आवश्यक हुने सामानसम्म थायाङान विभिन्न प्रकारको साङफुमुल विभिन्न प्रकारको सामानहरू पनि सागे सस्तो रूपमा फान्मे हाम्निदा बिक्री गरिन्छ। याद गर्नुहोला, ठुलो विशाल मार्टहरूमा चाहिँ पटक पटक अथवा रिपिटेसन गरी बारम्बार चाहिँ एउटा किन्दाखेरि एउटा उपहार प्राप्त गर्न सकिने र दुईवटा किन्दाखेरि एउटा उपहार प्राप्त गर्न सकिने। त्यसैगरी सप्तान्तको विशेष बजारहरूमा चाहिँ अथवा उस्तै प्रकारको डिस्काउन्ट गर्ने उत्सवहरू खोलेर खाद्य पदार्थदेखिबाट दैनिक जीवनमा अति आवश्यक हुने सामानहरू विभिन्न प्रकारको सामानहरू सस्तो रूपमा बिक्री गरिन्छ, फान्मे हाल्दा फाल्दा बिक्री गरिन्छ। यो चाहिँ कहाँ? त्यसो भए विशाल मार्टको कुरा गरेको छ यहाँनिर। अब त्यसै गरी माथेसनन, यो चाहिँ थेयङ माथको कुरा गरेको, यहाँ चाहिँ मार्टको कुरा गरेको छ। अब माथेस मार्टमा चाहिँ नानुजुनन भनेको बाँडिदिने, छिन्दान्जिरुल भनेको पर्चाहरू चाहिँ, पर्चा पम्पलेटहरू चाहिँ थुङ्गे मार्फत, पर्चा पम्पलेट मार्फत हारिन साङफुम भनेको छ डिस्काउन्ट गर्ने सामान मित तथा हारिन खुमेक भनेको छ छुट गरेको रकम, छुट गर्ने छुटको रकम चाहिँ छुछन भनेको राम्रो भनी सिफारिस गरेको। केले सिफारिस गर्ने भन्दा यो छन्दान्जी भनेको पर्चा पम्पलेटमा चाहिँ यो राम्रो छ, यति पर्सेन्ट छुट हुन्छ, यतिवटा सामान चाहिँ एउटा किन्दाखेरि एउटा उपहार हुन्छ जस्ता कुराहरूको बारेमा र यो डिस्काउन्ट गरेको टोटल रकमको बारेमा र डिस्काउन्ट गरेको सामानको बारेमा कुन कुन सामानमा कति डिस्काउन्ट छ भनेर राखिएको कुराहरू साङफुम तोनन छुचन साङफुम तोनन हारिन हेङसाए भनेको छुट गर्ने उत्सवको बारेमा थेयान बारेमा छङ्बोरुल अदुल सुइसुमिदा भनेको जानकारी जन्ने कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ। फेरि एकपटक ध्यान दिनुहोस्। माथे सनन माथे स माटमा चाहिँ नानुवा जुनन बाँडेर दिने छिन्दान्जी रुल थुङ्गे, छिन्दान्जी भनेको पर्चाहरूको थुङ्गे भनेको मार्फत अथवा बाट हारिन साङफुम भनेको डिस्काउन्ट गर्ने सामान मित तथा हारिन खुमेक डिस्काउन्ट गर्ने रकम छुछन भनेको राम्रो छ, यति पर्सेन्ट छुट छ अथवा यो क्वालिटी छ भनेर राम्रो भनेर यो छिन्दान्जी भनेको प्रचारमा चाहिँ राखिएको हुन्छ। साङफुङ हारिन हेङसाए त्यान डिस्काउन्ट गर्ने उत्सवको बारेमा छङबोरुल अदुल सुइसुमिदा यो चाहिँ यो छिन्दान्जी भनेको यो पर्चाहरूमा चाहिँ यति पर्सेन्ट छुट छ अनि भनेर चाहिँ अथवा यति यति राम्रो कुराहरू लेखिएको छ, राम्रो भनी सिफारिस गरिएको छ, यति पर्सेन्ट छुट छ, यो क्वालिटी यस्तो छ अथवा डिस्काउन्ट गरेको रकम यति हो भनेर चाहिँ यो पर्चा पम्पलेटहरूमा चाहिँ मार्टहरूले पर्चा पम्पलेटहरू पनि दिने गर्दछन् भनेर भनेको छ। यो ठुला मार्टहरूमा चाहिँ बारम्बार अथवा पटक पटक एउटा किन्दाखेरि एउटा उपहार प्राप्त गर्ने अथवा दुईवटा किन्दाखेरि एउटा उपहार प्राप्त गर्ने अनि सप्तान्त विशेषको उस्तै प्रकारको डिस्काउन्ट गर्ने उत्सवहरू खोलिएर खाद्य पदार्थदेखिबाट जनजीवनमा अति आवश्यक हुने सामानसम्म विभिन्न प्रकारको सामानहरू चाहिँ सस्तो रूपमा बिक्री वितरण गर्दछ भन्छ यो ठुलो मार्टमा चाहिँ। त्यसो भए सानो मार्टमा चाहिँ माथे सनन नाजुनन नानुवा जुनन चिन्दान जिरुल तोङ्गे भनेको मार्टमा चाहिँ विभिन्न प्रकारको बाँडेर प्रचारहरू चाहिँ बाँडिदिएर त्यो प्रचारहरूको माध्यमबाट डिस्काउन्ट गर्ने सामान, डिस्काउन्ट चाहिँ गरेको सामान अथवा डिस्काउन्ट गरेको रकम अथवा चाहिँ सामानको बारेमा राम्रो छ भनेर सिफारिस गरिदिएको कुराहरू चाहिँ डिस्काउन्ट उत्सवको बारेमा पनि जानकारीहरू चाहिँ प्राप्त गर्न सकिन्छ। जुन कुरा चाहिँ मार्टले यो मार्टबाट चाहिँ विभिन्न प्रचारहरू पम्पलेटहरू बनाएर पनि जानकारी दिने गर्दछन् भनेर भन्न खोजेको छ। पक्कै पनि बुझ्नुभयो होला। अब भने हामी टपिकलाई अगाडि बढाउनेछौँ। फेरि यहाँनिर थोरै चित्रहरूलाई पनि अनुसन्धान गर्दै हेर्नुहोला। नयाँ बुकको यही विशेषता नै यही नै हो। त्यसो भए यसलाई पनि सजिलैसँग एउटा एउटा गरेर रिपिट गर्दै हेर्नुहोला। यत्तिकै अनलाइन सपिङ मोरुन भनेको अनलाइनको सपिङ मलबाट भनेको छ। अनलाइनको सपिङ मलबाट थुङ्गे सदोबाट पनि यत्तिकै सेङफिल फुमुल भनेको दैनिक जीवनमा आवश्यक, दैनिक जीवनमा आवश्यक सामान पनि, दैनिक जीवनमा आवश्यक सामानहरू पनि सागे सस्तो रूपमा खुमेहाल्छु सुविधा खरिद गर्न सकिन्छ। यत्तिकै बुझ्नु न, अनलाइन सपिङ मलहरूको माध्यमबाट पनि दैनिक जीवनमा अति आवश्यक भएको सामानहरू सस्तो रूपमा प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ। अनलाइन सपिङ मोरेसनन अनलाइन सपिङ मलबाट पनि छङ्गिजकुरो नियमित रूपमा हारिन हेङसारुल भनेको छुट गर्ने उत्सव प्रोग्रामहरू पनि, छुट गर्ने उत्सवहरू पनि गर्ने अथवा उत्सवहरू गर्ने अथवा हारिन कुपनुल भनेको डिस्काउन्ट गर्ने कुपन, छुट गर्ने कुपन पनि छेगोङ हाम्निदा उपलब्ध हुन्छ, छुट गर्ने कुपनहरू पनि उपलब्ध हुन्छ भनेर भनेको छ। इरुल 활용하여 यो कुरालाई लागू गरेर अथवा यो कुरालाई प्रयोग गरेर, यो कुरालाई लागू गरेर वा यो कुरालाई प्रयोग गरेर थुक्सङ साङफुमुल भनेको विशेष सामानहरू पनि सागे खुमे हागना सस्तो रूपमा खरिद गर्ने अथवा छुगा हारिन भनेको छुगा भनेको थप गर्ने, थप छुटहरू पनि फादुल सुइसुमिदा थप छुटहरू पनि पाउन सकिन्छ भनेको छ। यसले फेरि एकपटक के भनेको छ हेरौँ। अनलाइनको सपिङको माध्यमबाट, अनलाइन सपिङ मलबाट पनि दैनिक जीवनमा आवश्यक सामानहरू पनि सस्तो रूपमा खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मलबाट पनि नियमित रूपमा डिस्काउन्ट गर्ने उत्सवहरू र उत्सवहरू गर्ने अथवा डिस्काउन्ट गर्ने कुपनहरू पनि उपलब्ध गरेको हुन्छ। यो कुरा चाहिँ लागू गरेर विशेष प्रकारको सामानजन्य कुराहरू पनि सस्तो रूपमा खरिद गर्ने अथवा थप छुटहरूको पनि प्राप्त गर्न सकिन्छ। अनलाइन सपिङ मलहरूबाट पनि यो सुविधाहरू प्राप्त गर्न सकिन्छ भनेर यहाँहरूलाई भनेको छ। एकपटक कोरियन टु कोरियन सुन्नुहोस्। अनलाइन सपिङ मोरुन थोङ्गे सदो 생필품을 싸게 구매할 수 있습니다. 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. 이를 활용하여 특정 상품 싸게 구매하거나 주차 할인을 받을 수 있습니다. 주차 할인을 받을 수 있습니다. 오케이. त्यसै गरी अब भने हामी अर्को टपिकमा जाँदैछौँ। यसलाई स्क्रिनसट गर्नुहोला। त्यसै गरी यहाँनिर भन्छ तुआन भनेको अनि अथवा त्यसै गरी तुआन भनेको अनि, त्यसै गरी थाङ्गुन वा यो थाङ्गुन भनेको अनलाइन प्लेटफर्मको नाम हो। जस्तै हामीले नेपालमा अनलाइन प्लेटफर्म भनेर बुझ्नुहोला, जस्तै नेपालमा चाहिँ दराजजन्य कुराहरू अथवा विभिन्न प्रकारको दराजजन्य कुराहरू अनलाइन प्लेटफर्महरू जस्तो कुराहरूको नाम चाहिँ यो थाङ्गुन भनेको छ भने यो थाङ्गुनलाई गाजरको रूपमा पनि कतिपय बुझ्न सकिन्थ्यो। यहाँहरूले यो थाङ्गुन भनेको चाहिँ दराज जस्तै यो अनलाइन प्लेटफर्मको एप्स हो अथवा अनलाइन प्लेटफर्म हो भनेर बुझ्नुहोला। त्यो त्यसै गरी थाङ्गुन वा खाचुन उस्तै प्रकारको छुङ्गो खरे भनेको छ पुरानो सामान बिक्री वितरण गर्ने प्लेटफर्म, पुरानो सामान बिक्री वितरण गर्ने, बिक्री गर्ने प्लेटफर्म चाहिँ प्लेटफर्मुल थुङ्गेसदो यो दराज जस्तो अथवा चाहिँ थाङ्गुन वा थाङ्गुन जस्तै पुरानो सामान बिक्री गर्ने प्लेटफर्मको माध्यमबाट पनि थुङ्गेसदो प्लेटफर्मको माध्यमबाट पनि सेङफिल फुमुल सागे दैनिक जीवनमा आवश्यक प्रयोग गर्न सकिने सामानलाई सागे सस्तो रूपमा खुवाल्सी सुविधा भनेको खोज्न सकिन्छ। थारन सारमदुरी अरू मानिसहरू थ इसाङ सायोङ हाजी आनन्द भनेको अरू मानिसले अझै बढी प्रयोग गर्न नसक्ने सेङवाल यङफुम पुनमान आनिरा दैनिक जीवनमा आवश्यक प्रयोग गर्न सकिने सामान मात्र नभएर अनि खाजन छेफुम भनेको छ पारिवारिक अन्य सामानहरू, पारिवारिक वस्तुगत सामानहरू, खागुए इरुगी काजी थायाङान मुलगन साल्सु इसमिदा भनेको फुल फर्निसिङ सामानहरूसम्मको कुराहरू पनि विभिन्न प्रकारको सामानहरू किन्न सकिन्छ भनेको छ। फर्निचर जन्य सामानहरू पनि किन्न सकिन्छ। यो चाहिँ दराज जस्तै एप्स यो थाङ्गुन भनेको पनि यो अनलाइन प्लेटफर्मको पुरानो सामान बिक्री वितरण गर्ने एउटा प्लेटफर्म हो। यसबाट पनि अरू मानिसले अझै बढी प्रयोग गर्न नचाहेको जस्तै प्रयोग गरिरहेको सामान फेरि बिक्री वितरण गर्नु पर्यो भने पनि दैनिक जीवनमा प्रयोग गर्ने सामान मात्रै नभएर चाहिँ नि यो चाहिँ खाजन चेपुम भनेको पारिवारिक रूपमा प्रयोग भएका सामान अथवा फर्निचर जन्य सामानहरूको पनि पूर्ण फुल फर्निसिङ सामानहरू पनि अथवा विभिन्न प्रकारको सामानहरू थायाङान मूलगणल सालसु सुविधा भनेको विभिन्न प्रकारको सामानहरू पनि किन्न सकिन्छ। इरान भनेको यस्तो छुङ्गो खरे प्लेटफर्मुल थुङ्गाय यस्तो प्रकारको पुरानो सामान बिक्री वितरण गर्ने प्लेटफर्मको माध्यमबाट, पुरानो सामान बिक्री वितरण गर्ने प्लेटफर्मको माध्यमबाट छासिनी भनेको आफूले सायुङ हेतन आफूले प्रयोग गरिसकेको मूलगनुल फाल्सुदै सुविधा तपाईँले आफूले प्रयोग गरिसकेको सामानलाई पनि बिक्री वितरण गर्न सकिन्छ भनेको छ। त्यसो भए प्लेटफर्मुल थोङान भनेको यो प्लेटफर्मको यो दराज जस्तो अथवा थाङ्गुन जस्तो सामान बिक्री वितरण गर्ने यो प्लेटफर्मको माध्यमबाट छुङ्गो खरेनन् भनेको छुङ्गो खरेनन् थेबुबुन खातुन भनेको पुरानो सामान बिक्री वितरण गर्ने अधिकांश जस्तै छियके सानन सारामी भनेको अधिकांश सेम प्रकृतिको क्षेत्रमा बस्ने सेम प्रकृतिको अधिकांश उस्तै छियक भनेको क्षेत्रमा उस्तै क्षेत्रमा बस्ने मान्छेहरूले साइए भने साइएस भनेको बिचमा उस्तै प्रकृतिको मान्छेहरूको बिचमा उस्तै प्रकृतिको बिचमा भनेको लिने पनि दिने पनि सेम प्रकृति किन्ने र बेच्नेको कुराको बिचमा। अनि के भन्छ छिक्करेरो भनेको चाहिँ डाइरेक्ट लेनदेन गर्ने, किन्ने र बेच्ने। छिक्करे भनेको पुरानो सामान किन्ने र बेच्ने, डाइरेक्ट किनबेच गर्ने कुराहरू पनि इरोजिमिदा भनेको पुरा हुन्छ। भनेको अरू कुनै माध्यमबाट नभई सिधा बेच्ने र किन्नेको बिचमा पनि प्रत्यक्ष रूपमा किनबेच गर्न सकिन्छ भन्ने कुराको बारेमा यसलाई भनेको छ। एकपटक यसलाई ध्यान केन्द्रित गरेर फेरि रिसुन्नुहोस्। यो त्यसै गरी यो थाङ्गुन जस्तै डिजिटल थाङ्गुन जस्तै यो प्लेटफर्म विभिन्न पुरानो सामान बिक्री वितरण गर्ने प्लेटफर्म जस्तै पुरानो सामान बिक्री वितरण गर्ने यो प्लेटफर्मको माध्यमबाट पनि दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू पनि सस्तो रूपमा खोज्न सकिन्छ वा किन्न सकिन्छ। अरू मानिसहरूले पनि अझै बढी प्रयोग गर्न नचाहेको वा आफूले केही समय प्रयोग गरियो त्यो प्रयोग गरेको सामान पनि बिक्री गर्न सक्ने कुरा गर्न नचाहेको दैनिक जीवनमा प्रयोग गर्ने सामान मात्रै नभएर पारिवारिक सामान पनि अथवा घरमा प्रयोग हुने अन्य सामानहरू पनि अनि पुरा हुन्छ र विभिन्न प्रकारको सामान पनि किन्न सकिन्छ। भनेको फर्निचर सम्बन्धित सामानहरू पनि सबै सामान पुरा हुन सक्छ र विभिन्न प्रकारको सामानहरू पनि किनबेच गर्न सकिन्छ। यस्तो प्रकारको चाहिँ पुरानो सामान पनि बिक्री वितरण गर्ने प्लेटफर्मको माध्यमबाट आफूले प्रयोग गरिसकेको सामान पनि बेच्न सकिन्छ। भनेको आफूले प्रयोग गरेको छ त्यो बेच्छु भन्दाखेरि पनि डाइरेक्ट किनबेच गर्न सकिन्छ भनेको छ। प्लेटफर्मल थोङान प्लेटफर्मको माध्यमबाट छुङ्गो खरेनन भनेको पुरानो सामान बिक्री वितरण गर्ने, थेबुबुन खातुन छियगे भनेको अधिकांश उस्तै प्रकारको क्षेत्रमा चाहिँ बस्ने मानिसहरूको बिचमा छिक्करेरो भनेको चाहिँ प्रत्यक्ष रूपमा आपसमा किन्ने र बेच्नेको बिचमा चाहिँ इरुवाजिम्निदा भनेको बेच्न चाहेको र किन्न चाहेको विषयवस्तु चाहिँ पुरा हुन सक्छ भन्ने कुराको बिचमा यहाँहरूले एकपटक रिपिटेसन गर्दै यसलाई स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु। र अब भने हामी छङ्बो र मुनवालाई रिपिटेसन गर्दै वागिने हो भनेको छ, चेक गर्नुहोस् भनेको छ है। अब यहाँ मुलगनी इर्मुल मुतको थेदा भाल्सु इत्ता भनेको सामानको नाम चाहिँ सोधेर एन्सर दिन सकिन्छ। सामुसिल मुलगन अफिसियल सामान अनि सेङवाल योङफुम ग्वा भनेको दैनिक जीवनमा आवश्यक प्रयोग गर्न सकिने सामान तथा खल्यानदेन अविजुरुल मारहाल्सु इत्ता भनेको छ अफिसियल सामान र चाहिँ दैनिक जीवनमा आवश्यक प्रयोग गर्ने सामान तथा सम्बन्धित अविहरूको बारेमा कुरा गर्न सकिन्छ भन्छ भने। अनि त्यसै गरी छिसीहरू मुतको थेदा भाल्सु इत्ता भनेको निर्देशनात्मक कुराहरूको बिचमा पनि सोधेर एन्सर दिन सकिन्छ भन्ने कुराको बारेमा यहाँहरूलाई जानकारी गर्न सकिन्छ। अब भने थाउङ्गा ख्वान्गेनन खुरिमुल खोरुसिप्सियो भनेको छ, तलको कुरालाई चाहिँ सम्बन्धित भएको कुरालाई छान्नुहोस् भनेको छ। यहाँ एकदम इजी तरिकाले यहाँहरूले बुझ्न सक्नुहुन्छ। इपिएस टपिकमा हामी सजिलैसँग रिपिट गर्न गइरहेका छौँ। सानोदेखि ठुलो कुराहरू पनि रिपिटेसन गर्दै अगाडि बढाउनेछु। त्यसो भए इरेस इभन 1 देखि 2 मा थाउमुन थाउम भनेको तलको कुराको नेयुङ्गा विषयवस्तुसँग तलको कुराको विषयवस्तुसँग ख्वान्गेनन खुरिम भनेको सम्बन्धित भएको चित्र, सम्बन्धित भएको चित्रलाई खोरुसिप्सियो छान्नुहोस्। एकदम इजी छ, एकदम सजिलो पनि छ, ध्यान केन्द्रित गर्नुहोस्। यसो हेरौँ यहाँनिर पहिला उसान इम्निदा, त्यसो भए यहाँनिर छाता हो भनेको छ, सकि त गो छाता हो भनेपछि नम्बर 4, यो खुदु हो, यो उइजा हो, यो कुरा चाहिँ तपाईँ छाङमुन हो, यत्तिकै इजी भयो। छङ्दाबुन यत्तिकै साबुन इम्निदा, एन्सर चाहिँ 4 हो भने अर्को टपिकलाई यहाँनिर 2 नम्बरमा हेर्नुहोस्, यनफिल इम्निदा, यनफिल हो भन्छ। यसले के भन्यो भन्दाखेरि चाहिँ यनफिल हो भनेर भन्यो। त्यसो भए यनफिल भन्ने कुरा चाहिँ कति नम्बरमा छ? यनफिल भनेको पेन्सिल हो, पेन्सिल हो। यदि छेक इम्निदा भनेको भए 4 हुन्थ्यो, खावी इम्निदा भन्यो भने 1 हुन्थ्यो, खार इम्निदा भन्यो भने 2 हुन्थ्यो, एकदम इजी। त्यसै गरी नम्बर 3 मा थाउम थानवा तलको शब्दसँग ख्वान्गेनगत भनेको सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा मुअसिमनिका भनेको के हो भन्यो। थोरै अप्ठ्यारो नमान्नु होला, यहाँहरूले नाउन प्लस वा र ग्वा भनेको र तथा अनि सँग भन्ने कुरा बुझ्नु पर्यो। यो चारवटा कुरा ध्यान केन्द्रित गर्नुहोला। नाउन प्लस वा र ग्वा भनेको र तथा अनिसँग। त्यसो भए यहाँनिर भनेको छ थान वा ख्वानगेनन गसुल मुहसिमनिका शब्दसँग सम्बन्धित भएको कुरा के हो? त्यसो भए यहाँनिर हेरौँ। खाबाङ भनेको चाहिँ झोला भन्यो। खाबाङ भनेको झोला भएपछि नारा भनेको देश, मुलगन भनेको सामान, अनि छाङ्सो भनेको स्थान, अनि त्यसै गरी उम्सिक भनेको खानेकुरा। टोटल्ली डिफ्रेन्ट स्टाइलबाट आएको छ। मैले चाहिँ तपाईहरुलाई भन्न चाहन्छु, पुरानो किताब पनि पढ्ने र नयाँ किताब पनि टोटल्ली फिनिसिङ गर्ने र पुरानो पढिराख्नु भएको साथीहरू कन्टिन्यू हेर्दै गर्ने। 3 दिनभित्र नयाँ किताब आउनेछ। 1 2 3 इमान्दारीपूर्वक दुईटै लेसन पढाएर, दुईटै बुक पढाएर तपाईलाई सपोर्ट गर्ने बाचा व्यक्त गर्न चाहन्छु। कन्टिन्यू क्लासको लागि यदि तपाईहरू जुम अनलाइन क्लासको लागि पनि कन्टिन्यू हेर्न चाहनुहुन्छ भने 9806917190मा वाट्सएप म्यासेज गर्नुभयो भने जुम अनलाइन क्लास पुरानो किताब पनि फिनिस गरेर नयाँ किताब पनि टोटल फिनिस गरेर पुरानोको छङ्बो मुनवा र नयाँ किताबको पनि छङ्बो मुनवा टोटल रिपिट गराउनेछु। जुम अनलाइन क्लासको लागि वेलकम, अलवेज सपोर्ट you. एकपटक अब म भने 4 नम्बरतर्फ गइरहेको छु, एकपटक स्क्रिनसट गर्नुहोस्। यहाँनिर पनि यस्तै गरी ध्यान केन्द्रित गरेर हेर्नुहोला। थामजुङ भनेको तलको मध्ये, यो कुरा आएको पनि एकचोटि हेर्नुहोला। नाउन प्लस जुङ मात्रै भन्यो भने मध्ये, फेरि नाउन प्लस यत्तिकै जुङे भन्यो भने मध्येमा, फेरि नाउन प्लस यत्तिकै जुङेस भन्यो भने मध्येबाट भनेर बुझ्नुपर्छ है। तलको मध्ये, तलको कुरा मध्ये मिचुल छिदा भनेको अन्डरलाइन गरिएको फुबुन भनेको भागलाई मान्नन मुन्जाङुल भनेको मिल्ने वाक्य भनेको मिल्दो वाक्यलाई खोरुसिप्सियो भनेको छान्नुहोस्। याद गर्नुहोस् है, जुन चाहिँ मिल्छ त्यही मात्रै एन्सर भनेको हो त्यहाँ है। अनि छिगाप नन अप्सयो, छिगाप नन अप्सयो, पर्स चाहिँ छैन। याद गर्नु न, याद गर्नुपर्ने कुरा छ भने यी अनि गा चाहिन्छ अप्ता र आनिदाको लागि, त्यही भएर मिलेन। त्यसै गरी 2 नम्बर यहाँनिर थाल्यो कि आनी आयो हो यी एन्सर। कारण के एन्सर हो भन्दाखेरि चाहिँ त्यसो भए नाउन प्लस ई अनि गा यदि तपाईँले ओप्ता र आनिदामा ई र गा लाग्छ, यदि चाहिँ ई भनेको कन्सोनेन्टलाई गा भनेको भवेल इन्डिङलाई लाग्छ भनेको भएर थाल्यो कि हानि हो क्यालेन्डर होइन भन्ने कुरालाई दुईलाई नै एन्सर भइसक्यो। त्यस्तै गरी थोङसेङ गा उन्जन खिसा यो यहाँ ई र गा मध्येमा लाउनु पर्ने छ, त्यसैले यो 3 पनि भएन भने यल्सैन छेक्साङ उये इसायो, यल्सै अनि यहाँनिर उन लाग्दैन त्यहाँ भवेल कन्सोनेन्टको हिसाबमा छ भने यो ग्रामेटिकल, यो कुरा तपाईँले अहिले ग्रामेटिकल हिसाबले पढ्नु भएको छ। ई र गाको पछाडिपट्टि अप्ता र आनिदा भन्ने कुराको ग्रामर पढेको भएर यो कुरालाई याद गर्नुहोला। त्यति पढ्नुभयो भने पक्कै बुझ्नुहुन्छ। एन्सर 4 नम्बर रहेको छ। अब भने हामी 5 नम्बरलाई स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला र अब हामी 5 नम्बरलाई ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्। यहाँनिर कतिपय कुराहरू चाहिँ तपाईँले टेन्स मात्रै पढेर हुँदैन, सेन्स लगाएर बुझ्नुपर्ने हुन्छ है। कुरा बुझ्नुहोला। यहाँनिर हेर्नुहोस्, अब थाम खुरुलिकको याद गर्नुहोला। त्यसो भए यत्तिकै तपाईँले खुल भन्यो भने ओके प्यासेज, त्यसो भए यत्तिकै तपाईँले थान भन्यो भने शब्द, त्यसो भए यत्तिकै तपाईँले उइमी भन्यो भने अर्थ, त्यसो भए तुत भन्यो भने अर्थ। त्यसो भए यत्तिकै तपाईँले मुन्जाङ भन्यो भने वाक्य म सम्पूर्ण टपिक वाइज मिनिङहरू पनि बुक चाहिँ तपाईँले 3 दिनभित्र पाउनुहुन्छ भने अनि मिनिङ चाहिँ तपाईँले एक हप्ताभित्र तपाईँहरूलाई म एभाइलेबल गरिदिनेछु। अब भने पढौँ। त्यसो भए तलको प्यासेजलाई पढेर यसले भन्छ, तलको प्यासेजलाई पढेर, यो पहिल्यै मैले क्याप्सुलमा पढाइसकेको थिएँ, तलको प्यासेजलाई पढेर नेयोङवा विषयवस्तुसँग मैले अघि नै भनिसकेको थिएँ, यहाँनिर याद गर्नुहोला, वा र ग्वा भनेको र तथा अनि सँग, तलको प्यासेजसँग खातुनगसुल भनेको उस्तै कुरा उस्तै कुरा उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। तलको प्यासेजसँग पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। त्यसो भए यहाँनिर हेर्दै जाउँ। छुङ्गो खरे प्लेटफर्मुल इयोङहाम्यन पुरानो सामान किनबेच गर्ने प्लेटफर्मलाई उपयोग गर्यो भने पुरानो सामान किनबेच गर्ने त्यो प्लेटफर्मलाई उपयोग गर्यो भने सेङफिल फुमुल सागे दैनिक जीवनमा आवश्यक प्रयोग गर्न सकिने सामानलाई सागे भनेको सस्तो रूपमा खुहाल्छ सुविधा खोज्न सकिन्छ अथवा खुमेहाल्छ सुविधा किन्न सकिन्छ। सेङवाल योङफुम पुनमान आनिरा दैनिक जीवनमा आवश्यक प्रयोग गर्ने सामान मात्र नभएर खाजन छेपुम भनेको पारिवारिक रूपमा प्रयोग गर्ने सामान, पारिवारिक रूपमा प्रयोग हुने सामान, खागुए इरुवजिगे काजी भनेको फर्निचर सम्बन्धीको कुराहरू पनि सम्पूर्ण सामानसम्म, थायाङान मुलगनुल विभिन्न प्रकारको सामानहरू पनि साल्सु इसुम्निदा किन्न सकिन्छ। सायुङ हाजी आनन प्रयोग नगरेको से मुलगनुल नयाँ सामान पनि फानन बिक्री गर्ने ख्याङ्गुदो इसुम्निदा अवस्था पनि हुन्छ। प्लेटफर्मुल यो प्लेटफर्म थुङ्गे मार्फत मुलगनुल सागो फाल्तेनन् सामान चाहिँ किन्ने र बेच्ने बेलामा चाहिँ छुरो प्राय गरी खातुन छियगे एउटै प्रकारको क्षेत्रमा सानन बस्ने सारान्दुल साइएस मानिसहरूको बीचमा छिक्खरेरो इरोजिम्निदा भनेको डाइरेक्ट किनबेच गर्ने पनि गर्दछन्। एकै प्रकृतिको क्षेत्रमा बसोबास गर्ने मान्छेले किन्ने र बेच्ने पनि गर्दछन् भनेको छ। यसलाई यहाँहरूले स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला, किनभने यहाँ इम्पोर्टेन्ट मिनिङहरू पनि रहेको छ। अब ध्यान केन्द्रित गर्दै अगाडि बढ्नुहोस्। यहाँनिर हामीलाई तलको प्यासेज पढेर विषयवस्तुसँग मिल्दो कुरा छान्नुहोस् भनेको छ। इल्भन छुङ्गो खरे प्लेटफर्म हुरो भनेको पुरानो सामान किनबेच गर्ने यो प्लेटफर्मको माध्यमबाट से मुलगनुल खुइप हाल्छु इसुमिदा नयाँ सामान पनि खरिद गर्न सकिन्छ, यही प्लेटफर्मबाट सकिन्छ भनेको छ नि त है। यहाँनिर चाहिँ सागो फाल्ते छुरो खातुन चियके सानन सारन्दुरी साइएस छिक्खरेरो इरोजिम्निदा डाइरेक्ट किनबेच कारोबार गर्न सकिन्छ भनेको भएर यो एक नम्बरमा रहेको एन्सर। अर्को दुई नम्बरमा छुङ्गो खरे प्लेटफर्म एस फिसान खाग्यगी महँगो भएको मूल्य मुलगनी खरेदेम्निदा भनेको किनबेच गरिन्छ भनेको छ। महँगो भएको सामान होइन कि हामीले यहाँ चाहिँ सस्तो रूपमा भनेर सस्तो रूपमा कुरा गरेको छ। सस्तो र चाहिँ सुलभ तरिकाले किनबेच गर्ने कुराको लेसनमा हामी पढेका छौँ। त्यो भएर यो महँगो भन्ने कुरा चाहिँ मिलेन। र मुलगनुल खर्यालते थेबुबुन थेक्पेरुल इयोङ हेस, थेक्पे भनेको कुरियरको माध्यमबाट इयोङ हेस प्रयोग गरेर मुलगनुल फासमिदा सामान चाहिँ आदान प्रदान गरिन्छ भनेको छ। यहाँ छिक्करेरो इरुवाजिम्निदा भनेको डाइरेक्ट किनबेच गरिन्छ, किन्ने र बेच्ने बिचमा, किन्ने बेच्ने बिचमा डाइरेक्ट कारोबार गरिन्छ भनेको छ। डाइरेक्ट कारोबार गरिन्छ भनेको छ यो है। छिक्करेरो भनेको, छिक्करेरो इरोजिमिदा भनेको जसले किन्ने जसले बेच्ने डाइरेक्ट किनबेच गर्न सकिन्छ भनेको छ। यहाँ चाहिँ कुरियरको माध्यमबाट उपयोग गरेर सामान प्राप्त गरिन्छ भनेको छ, मिलेन। नम्बर 4 मा छुङ्गो खरे प्लेटफर्म एस भनेको यो सामान पुरानो सामान किनबेच गर्ने प्लेटफर्मबाट खागु वा खाचुन मुलगनुल खुवाल्छु अप्सुम्निदा भनेको छ। पुरानो सामान किनबेच गर्ने प्लेटफर्मबाट चाहिँ फर्निचर र उस्तै प्रकारको सामानहरू खुवाल्छु अप्सुम्निदा खोज्न अथवा खुम्याल्छु अप्सुम्निदा भनेको किनबेच गर्न सकिँदैन भनेको छ। यहाँ चाहिँ घराइसी सामानदेखिबाट फर्निचरको सामानसम्म पनि सेम प्रकृतिको बस्ने क्षेत्रमा चाहिँ किन्ने र बेच्नेको बिचमा डाइरेक्ट कारोबार गर्न सकिन्छ भनेर भनेको भएर यहाँहरूले यो 4 नम्बर पनि मिलेन। त्यसो भएर यो पुरानो किनबेच गर्ने यो प्लेटफर्मबाट चाहिँ नयाँ सामान पनि किनबेच के अरे खरिद गर्न सकिन्छ वा किन्न सकिन्छ भन्ने कुरा चाहिँ 정답은 1번입니다। स्क्रिनसट गर्दै कन्टिन्यू हेर्नुहोला है त। केन्द्रित गरेर हेर्नुहोला इपिएस टपिक थुत्कीमा ध्यान केन्द्रित गरेर हामी अगाडि बढ्न सक्छौँ। सानो सानो कुराहरूलाई पनि हामी पढ्नेछौँ। हेरौँ अब। इल्बनेस इबन थामुल थुक्को तलको कुरा सुनेर, तलको कुरालाई सुनेर फिनखाने खाली ठाउँमा आल्माजन गसुल भनेको मिल्दो कुरालाई खोरुसिप्सियो भनेको छान्नुहोस्। त्यसो भए यत्तिकै कुराहरू यहाँनिर शब्द हामी सुन्छौँ अनि अगाडि बढ्छौँ है त।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계,
यत्तिकै यहाँनिर सी अनि गे, सिगे, सिगे यो शब्द त्यहाँ भनेको थियो। सिगे भनेको घडी, यो आवाजै यही आएको थियो। 정답은 सिगे। अनि सिधो भनेको छैन, सिने भनेको छैन, सिछा भनेको छैन। 정답은 2번입니다। 2번, 2번
2번,
이것은 달력입니다.
이것은 달력입니다. 이것은 달력입니다. 이것은 달력입니다. यो चाहिँ यो भित्ते पात्रो अथवा पात्रो हो, यो पात्रो हो भनेको छ। थाल्यक भन्ने कुरा यहाँनिर छ। छिम्दे भनेको बेड, अनि छिपे भनेको नोट, अनि यकवन भनेको पासपोर्ट। ओके, 정답은 이렇게 2번입니다। 3번
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
यत्तिकै हेरौँ यसले के भनेको थियो? 이건 휴대폰이에요. 이건 휴대폰이에요. यो मोबाइल हो, यो मोबाइल हो भनेर सोधेको छ। ओके
1. 네, 휴대폰을 사요. 2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
ओके, यो थामुल थुक्को मुरुमे आलमाजुन तेदाबुल खोरुसिप्सियो सोधिएको प्रश्नको एन्सर दिनुहोस् भनेको थियो भने इगन यो कुरा चाहिँ 휴대폰이에요, यो चाहिँ मोबाइल फोन हो भनेको छ। 네 휴대폰을 사요, मोबाइल फोन किन्छु भनेको छ। मोबाइल चाहिँ किन्छु, पटक्कै मिलेन यो, मोबाइल किन्छु। 네 휴대폰을 주세요, हजुर हजुर मोबाइल चाहिँ दिनुहोस्, त्यो पनि मिलेन। 아니요 휴대폰이 없어요, 있어요 वा 없어요मा क्वेसन सोधेको छैन। होइन मोबाइल फोन छैन रे। यसले के भन्छ 3 नम्बरले? होइन मोबाइल फोन छैन भन्छ, यो पनि मिलेन। 아니요 होइन, यसले एन्सर भन्छ 4 नम्बरले 아니요 होइन, 휴대폰이 아니에요 होइन, मोबाइल होइन, मोबाइल होइन। त्यहाँ सोधेको छ। यत्तिकै कुराहरू ग्रामेटिकल हिसाबले पनि तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब हामी नम्बर 3 नम्बरको कुरालाई एन्सर रहेको 4 नम्बरमा रहेको छ, ध्यान केन्द्रित गरेर हेर्नुहोला। यसलाई स्क्रिनसट गरेर अगाडि बढ्नुहोस्। 4번
4번.
이건 한국어로 뭐예요?
이건 한국어로, 이건 한국어로 뭐예요? यत्तिकै थाहा हुन्छ। 이건 한국어로
한국에서 왔어요. 2. 그건 이불이에요.
एकछिन सर, 뭐예요? यो कुरा चाहिँ कोरियन भाषामा के हो भनेर सोधेको छ। बाँकी कुरा 이건 한국어로 뭐예요? यो कुरा चाहिँ कोरियन भाषामा के हो भनेको छ। अब यत्तिकै सर एक
3.
कन्टिन्यू राख्नु, केही छैन।
제 것이 아니에요. 4. 책상 위에 있어요.
ओके, त्यसो भए यसलाई तपाईले 이건 यो कुरा चाहिँ कोरियन भाषामा कोरियनमा चाहिँ यो के हो भन्नुपर्छ। कोरियन भाषामा यसलाई के भन्छन् भनेर सोधेको हो। खास त कोरियन भाषामा यसलाई के भन्छन् भनेर सोद्धाखेरि चाहिँ तपाईहरुले बुझ्नु पर्यो 한국에서 왔어요 प्रसङ्गै मिलेन। कोरियाबाट आए वा आएको थिएँ। 그건 이불이에요. त्यो चाहिँ सिरक, त्यो कुरा चाहिँ सिरक हो। कोरियन भाषामा यसलाई के भन्छन् भनेर सोधेको छ। यो चाहिँ सिरक हो भन्नु पर्यो। छेगसी हानियो, त्यो कुरो होइन, त्यो कुरो होइन, त्यो कुरो होइन, मिलेन। 책상 위에 있어요. किताब राख्ने टेबल माथि छ। त कोरियनमा यो कुरालाई के भनिन्छ भनेर सोधेको छ। त्यो कुरा चाहिँ इबुल हो भनेर भनेको कुरालाई एन्सर नम्बर 2 मा रहेको एन्सर छ। यो 5 नम्बर लिस्टिङ बज्नुभन्दा पहिला यहाँहरूलाई म क्वेसनले के भनेको भन्ने कुराको बारेमा भन्न गइरहेको छु। 두 사람은 무엇에 대해 이야기하고 있습니까? त्यसो भए थेहान भनेको, थेहे भनेको, थेहाय भनेको, थेहेस भनेको बारेमा हेरौँ। दुईजना मान्छे के को बारेमा कुरा गरिरहेका छन्? दुईजना मान्छे दुईजना मान्छे के को बारेमा कुरा गरिरहेका छन्। दुईजना के को बारेमा कुरा गरिरहेका छन् हेरौँ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
가방에 뭐가 있어요? झोलामा के छ? 열쇠하고 지갑이 있어요. 열쇠하고 지갑이 있어요. चाबी र पर्स छ। 그리고 여권도 있어요. 그리고 여권도 있어요. लिसनिङले के भनेको थियो हेरौँ। 가방에 뭐가 있어요? झोलामा के थियो? 열쇠, चाबी र पर्स र 여권 पासपोर्ट पनि छ। चाबी, पर्स र पासपोर्ट खुक्चक राष्ट्रियता हो कि होइन? पक्कै होइन। नाइ उमेर हो कि होइन? यति वर्षको भयो भनेर भने होइन। मूलगण सामान त पक्कै हो। चाबी अनि पर्स अनि पासपोर्ट पक्कै हो। छिगप भनेको पेसा हो कि होइन? पक्कै होइन। एकदम इजी छ। तर एउटा कुरा चाहिँ भन्छु म, यो पुरानो भन्दा चाहिँ जुन नयाँ हामी पढिरहेका छौँ आइडिया लगायो भने निकै सजिलो छ। छङ्बो मुनुवा पनि रिपिट गर्न निकै सजिलो छ। रिपिट गरेर अगाडि बढ्नुहोला। र बेलुकाको जुम अनलाइन क्लास पनि यहाँहरूलाई आवश्यक छ भने म्यासेज गर्नुहोला। भन्दा एकपटक स्क्रिनसट गर्नुहोस् र फुल एकपटक टोटल्ली लिसनिङ टोटल्ली सुनौँ, बिना डिस्क्राइब सर सुनौँ है त।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계,
2번
2번
이것은 달력입니다.
이것은 달력입니다. 2번
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
이건 휴대폰이에요.
1. 네, 휴대폰을 사요. 2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
4번.
이건 한국어로 뭐예요?
1. 한국에서 왔어요. 2. 그건 이불이에요. 3. 제 것이 아니에요. 4. 책상 위에 있어요.
Continue please.
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
ओके, यत्तिकै पनि एक्जामको डेटसम्म इमान्दारीपूर्वक पढाउनेछु। नयाँदेखि पुरानो बुक, पुरानो बुकदेखिबाट पुरानो बुक पनि पढाएर नयाँ बुक पनि पढाउनेछु। जुम अनलाइन क्लास पनि यहाँहरूलाई बेलुकाको 6:30 पढाउनेछु। यदि जुम अनलाइन क्लास लिन चाहनुहुन्छ भने 9806917190मा वाट्सएप म्यासेज गर्नुहोला। अनि तपाईहरूलाई साँच्चै कस्तो लागिरहेको छ अनि कुन ठाउँबाट हेर्नुभएको छ, कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्दै 1 2 3 एक्जामको डेटसम्म इमान्दारीपूर्वक पढाउने बाचा व्यक्त गर्दै अहिलेलाई भने छुटाउँला। 1 नम्बर 1 लेसन र 2 लेसनलाई निरन्तर रूपमा हेरिराख्नु भएको छ भने पक्का 3 नम्बरदेखिबाट 60 लेसनसम्म नै रिपिटेसन गर्नेछु, बाचा व्यक्त गर्न चाहन्छु। Welcome, always support you. होस्टेल सहितको कोरियन भाषा क्लासको साथमा स्टुडियोबाट बोलिरहेको छु। 감사합니다।